म हुँदाखेरि फर्स्टमा मेरो हातको टिका लाउँछ उसले दसैँमा, किन ऊ काठमाडौँ हुन्छ नि त।
हजुर।
अनि फर्स्टमा मेरो हातमा टिका लाएर चाहिँ उनी घर जान्छ। 81 मलाई देखेपछि उहाँले मलाई हक गरेर यस्तो रुनुभयो होइन, सायद मलाई सपोर्ट गरे होला, सायद मलाई सान्त्वना दिएको होला, किन धेरै पैसाहरू खर्च भइसकेको छ, ऋण लागिसकेको छ होइन।
सान्त्वना दिएको होला। अँ, हो, हो, हो।
पहिलोचोटि बनाएको हो, उहाँ आत्तिनुहुन्छ होला भनेर मलाई सान्त्वना दिएको जस्तो लाग्थ्यो कि। यो जति फिल्म बनाउँदाखेरि मैले दुःख गरेको छु त्योभन्दा बढी मिलन चाहिँ म अहिले सरकार भन्छु, धेरै क्लोज छु होइन।
अँ।
मिलन चाम सरकारलाई चाहिँ मैले भेट्नुको लागि त्यति खर्च गरेको छु भने मिलन चाम्सजीले मलाई जुन किसिमले चाहिँ टाइम दिनुहुन्थ्यो, 5 मिनट दिनुहुन्थ्यो, हुन्छ तपाईँसँग भेटभाट भयो खुसी लाग्यो फेरि भेटौँला भन्नुहुन्थ्यो। कहिले पनि स्टोरी सुन्ने नै उहाँको फुर्सद थिएन कि। कहिलेकाहीँ म कतिपय कुराहरू पीडाहरू भन्दिनँ, उहाँलाई म भन्दिनँ नि। जस्तो मैले चाहिँ धरानमा चाहिँ 13 धुर जग्गा बेचेर यो फिल्म बनाएको भनेर मैले अहिलेसम्म भनेको थिइनँ कि।
अँ। एन्जिला।
एन्जिला अस्ति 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 भन्ने गेम खेलेर बस्ने बच्चाहरू, टिकटकमा रमाउने बच्चाहरूलाई हामीले ग्राउन्डमा उतार्नुपर्छ, फिजिकल फिटनेस बनाउनुपर्छ, हेल्दी बनाउनुपर्छ।
हो। हो।
मोटिभेसनल फिल्म हो यो, यो त बच्चा बच्चाले हेर्ने फिल्म हो, प्यारेन्ट्सले जबरजस्ती बच्चालाई लाने मुभी हो।
हो।
कहिले पनि मान्छेलाई रेस्पेक्ट गरेर सानो हुँदैन, उहाँहरूलाई प्राउड लाग्छ। यही प्रेमशेष हो। हिजो बरु मलाई चाहिँ जहिले भेट्दाखेरि नमस्ते भन्थ्यो, आज यो मान्छे एसपी पो रहेछ त, आज यो मान्छे नि प्रोड्युसर पो रहेछ त भनेर चिन्दाखेरि उहाँहरूलाई नि प्राउड लाग्छ क्या। मैले अहिले पनि अब मैले त्यसरी धाएर 17औँचोटि नमस्ते गर्थेँ, अब म गर्दिनँ कहिले पनि भन्दिनँ, म फेरि पनि गर्छु।
हो। श्रीमती धेरै रुइसकिसकेपछि दाइ पनि त्यति बोल्न सक्नु भएन।
हो दाइ पनि मलाई जहाँसम्म लाग्छ डेफिनेटली त्यहाँ बस्दा रोको हो, तर बाहिर बस्दाखेरि मैले बोल्नुपर्छ भनेर उहाँले बोल्नु भएको।
अँ, हो। अँ, तर बाहिर अझ भनेर हो। त्यही त पहिलोचोटि तपाईँहरूले पत्रकारलाई पनि यसरी धरती रुवाइदिनु भयो।
यदि मैले तपाईँसँग भेट हुन्थेन भने, तपाईँले मलाई एक्सेप्ट नगरेको हुन्थ्यो भने, म एपिएफमा आउँदैन थिएँ भने सायद म इलामको कुनै गाउँमा बिहे गरेर गाउँमै मैले चाहिँ बच्चा बच्चीको यतिखेर बिहे गरेर बच्चा बच्ची भइसक्थ्यो होला होइन।
दाइ स्वागत छ कार्यक्रममा।
Thank you very much, thank you.
ल सबभन्दा पहिला त बधाई यहाँलाई एन्जिला।
हजुर हजुर, thank you, thank you.
ओहो, अहिले पनि तपाईँ त्यही सेड्युलबाट यता आउनु भएको छ है।
हजुर हजुर।
पहिला अनुभव सुनौँ, अहिलेको अनुभव, फिल्म बनाउँदाको कुरा होइन, अहिलेको अनुभव, यो माहौलको अनुभव कस्तो भइरहेको छ?
होइन, मैले सोचेको थिइनँ होइन, यति राम्रो चाहिँ पिकअप लिन्छ, यति छिटै लिन्छ होइन, यति साह्रो मन पराउनुहुन्छ भन्ने दर्शकबाट चाहिँ यस्तो पोजिटिभ होइन रिभ्यू आउँछ, राम्रो प्रतिक्रिया आउँछ होइन, यति धेरै मन पराइदिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले पछि मन पराउनु होला, बिस्तारै मन पराउनु होला, टाइम लाग्ला, मुभी राम्रो छ भन्ने चाहिँ हामीलाई थियो।
अँ, हजुर हजुर,
तर यति छिटै आश।
यो लेभलको आश।
अनि फेरि हामीले त्यस्तो साह्रो पब्लिसिटी पनि गर्न पाइरहेको थिएन कि हामीले अब म त नयाँ होइन, अब एकदम सबै कुराहरू पनि थाहा छैन, अहिले पनि मलाई धेरै कुराहरू थाहा छैन, तर अब कोसिस हो, धेरै कुरा सिक्न पाइयो, धेरै कुरा बुझ्न पाइयो, धेरै कुरा जान्न पाइयो होइन।
हो हो हो, हजुर हजुर।
अनि यति दुःख हुन्छ भन्ने मलाई थाहा थिएन क्या। म अहिले म राम्रो सुत्न पाएको छैन, खाना पाएको छैन होइन, अब जता पुग्यो त्यतै होइन, जे पायो त्यही खाएर कुदिराखिएको छ। त्यस कारणले गर्दाखेरि सबैको पब्लिक रिभ्यू हेर्न जाउँ होइन, दर्शकहरूको माया पाउन जाउँ भन्ने हिसाबले कुदेर सेड्युलमा हिँड्नै नै पाइएको छैन। अब कतिपय साथीहरू जर्नलिस्टहरूले बोलाउनु भएको छ होइन, त्यहाँ पनि पुग्न पाएको छैन होइन।
त्यहाँ पनि पुग्न पाइएको छैन।
अब गाह्रो रहेछ। अनि अब फोन रिसिभ गर्न पाएको छैन, रेस्पोन्स गर्न पाएको छैन, रिप्लाई गर्न पाएको छैन होइन।
मिलाउनु, समय मिलाउन अहिले चाहिँ।
म यही पोडकास्टबाट, तपाईँको पोडकास्टबाटै भन्छु, उहाँहरूलाई अनुरोध छ होइन, म हिजो जे थिएँ त्यही हो, भोलि पनि त्यही हुन्छु।
आज यो फिल्म बनाएर यस्तो ऊ भयो भनेर घमण्ड बढेको होइन भन्ने
होइन, छैन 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 छैन, त्यो हुँदैन, मेरो नेभर हुँदैन।
त्यो हुँदैन,
म व्यस्त भएर टाइममा भनेको जस्तो चित्त बुझ्दो रिप्लाई होइन, त्यो किसिमको टाइम दिन नसकौँला, म सायद त्यस्तो खालको मान्छे होइन। म पहिल्यैदेखि चिन्नेले चाहिँ मलाई चिन्नुहुन्छ, अहिले पनि त्यही नै हो, लेभल मेरो बढ्दैन। म
बढ्दैन। दाइ अब यो फोटोतिर जाउँ है।
हजुर। ओहो, जीवनमा मैले यो कल्पना गरेको थिइनँ होइन, 1000जना होइन, मैले अहिलेसम्म यो हलै गएको रहेनछु म होइन।
आहाहाहा।
3 लेयरमा यत्रो 1000जना, एक सिट पनि खाली जस्तो देखिनँ मैले त्यहाँ हेर्दा, 1000जनाको क्यापेसिटीको हल होइन।
है, हो हो,
अनि त्यस पछाडि त्यो उपस्थित भएर हुटिङ होइन, फिल्म मन पराइदिएपछि धेरै कुराहरू पनि मान्छेले होइन अडियन्सले खोज्नुहुन्न रहेछ होइन। अब मिलन सर अब यस्तो खट्नु भएको छ, यति कुद्नु भएको छ, यति मेहनत गर्नु भएको छ, अब उहाँको त गुणगान नगाइकन सकिँदैन।
होइन, हामीले पनि गुणगान भन्दा पनि दाइ यो तारिफ जति गरे पनि तपाईँहरू दुईजनाको, एन्जिला त आफै पात्र भइहाल्यो, एन्जिलाको त कुरा गर्ने कुरै भएन, उनी आफै छिन्।
हजुर
तपाईँहरूको तारिफ, तपाईँहरूको प्रशंसा जति गरे पनि हामीलाई कम हुने भइसक्यो भनेपछि अब यही माहौलतिर जाउँदा, यही माहौलतिर।
हजुर, thank you, thank you. होइन, म कस्तो भयो भने सबैभन्दा ठुलो कुरो त अडियन्सले खुसी दिनुभएको हो होइन।
हो
अब राम्रो मुभी भनिदिँदाखेरि हामी डेफिनेटली खुसी हुन्छौँ। त्यस पछाडि पनि सायद म अब योभन्दा अगाडि पनि भनेको थिएँ, प्रोड्युसर एउटै फर्स्ट फिल्ममा यति चिनिएको चाहिँ सायद म लकी मान्दछु, किनभने म धेरै देख्छु नि त।
हो
म सबैभन्दा पहिला त छवि दाई त उहिलेदेखि हामी कलेज धरान पढ्दादेखि नै सुनेको चिनेको मान्छे हो होइन, धेरै मुभी बनाएको मान्छे हो अनि धेरै मिडिया मार्फतै चिनेको हो होइन।
हो हो
तर हामीले जहिले पनि फिल्म हेर्दाखेरि प्रोड्युसर को भनेर हेर्दैनौँ क्या। अहिले पनि अडियन्सले त्यहाँ प्रोड्युसर को रहेछ भनेर प्रेम श्रेष्ठ भनेर चाहिँ उहाँहरूले प्रेम कुमार श्रेष्ठ रहेछ प्रोड्युसर भनेर ध्यान दिनुभन्दा पनि अहिले चाहिँ यो पोडकास्टबाट होइन मिडिया मार्फत होइन अब चिन्नु भएको छ होइन।
यो बनाउने निर्माता भनेर अगाडि आयो।
म उहाँ पो अगाडि आयो, त्योमा त म धेरै खुसी छु। तर कस्तो हुन्छ भने अब यत्रो क्राउड होइन, अनि यो किसिमको फिल्म सकेपछि पनि वेट गरिदिनु भयो होइन, अनि उहाँहरूले त्यो किसिमको सपोर्टहरू होइन हुटिङहरू गरिदिनु भयो, हामी चाहिँ एकदम खुसी छौँ। राम्रो लाग्यो मात्रै भन्नुहुन्छ होला जस्तो लागेको थियो।
भएको लागेको थियो, यो माहौल भयो है।
हुटिङ यसरी हुटिङ गर्नुहुन्छ होइन, सबैले मोबाइल बालेर।
दाइ अनि दाइ एउटा कुरा यो देखिरहँदा है, यो फोटोसँग जाँदैछु म, यत्रो दर्शक हुनुहुन्छ, तपाईँहरू त खै कता हराएर अलिकति देखिनु भएको छ है।
हजुर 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 हजुर
कहिलेकाहीँ यो आँखाबाट झर्ने आँसु के, एउटा दुःखको माहौल हुँदाखेरि झर्छ अरे आँसु, एउटा खुसीको माहौलले पनि फेरि बरबर झर्छ आँसु भनिन्छ होइन।
हजुर हजुर।
दाइ खुसीको माहौलले आँसु झऱ्यो कि झरेन?
होइन, डेफिनेटली झरेको हो होइन। म त अब धेरै भावुक मान्छे पनि हो, तर मभन्दा भावुक मिलन सर हुनुहुँदो रहेछ। मलाई थाहा थिएन त्यस्तो कुराहरू।
ए ओके,
मिलन सर चाहिँ कस्तो भने उहाँ देखिने मात्रै स्ट्रङ हो होइन, तर साह्रै भावुक हुनुहुँदो रहेछ होइन। यो खुसीमा उहाँ हामी कतिचोटि हामीलाई यस्तो ढ्याप मारेर हक गरेर होइन, प्रेम सर कस्तो खुसी लाग्छ भनेर मसँग पनि हक गरेर उहाँ धेरै आँखाभरि आँसु पार्नु भएको थियो होइन।
खुसी देखेर।
त्यो उहाँले मलाई धेरैचोटि आँखाभरि आँसु हुने वातावरण बनाउनु भएको छ। म पनि एकदम भावविह्वल हुने मान्छे हो, किनभने म पनि अलिकति काइन्ड हार्ट नै जस्तो लाग्छ होइन।
ओहो,
त्यस कारणले गर्दा उहाँ र म कस्तो हुन्छ भने हामी दुःख पनि सेयर गर्छौँ, खुसी पनि सेयर गर्छौँ, अनि हामीले अडियन्सको बिचमा पनि सेयर गऱ्यौँ होइन। अनि कतिपय कुराहरू उहाँले लुकाएर भन्नुहुन्छ होइन, लुकाएर भनेको नदेखाएर, आँसु नदेखाएर।
नदेखाएर,
म पनि तपाईँहरू रुँदाखेरि म पनि मेरो पनि आँसु झरे भन्नुहुन्छ, तर उहाँको आँसु अघि झरिसकेको हुन्छ कि, देखाउनुहुन्न, किनभने म स्ट्रङ हो नि त भन्ने टाइपले हो।
तर त्यहाँ चाहिँ अलिक स्ट्रङ भएर देखाउनु
उहाँले त डबिङ गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी एकान्तमा डबिङ गरेर हेर्दाखेरि हामी दुईजना कुरा गर्दाखेरि अनि अर्को साथी हुनुहुन्छ, कस्तो हुन्छ भने त्यति साह्रो मन पराउनु भयो, सायद उहाँले मात्रै मन पराउनु भयो होला, तर त्यस्तो साह्रो छैन होला, उहाँलाई त साह्रै टच भएछ जस्तो लाग्थ्यो। हाम्रो साथी हुनुहुन्छ ज्योतिराज राई, आफ्नो मान्छेले गरिदिँदाखेरि हामीलाई पनि बिलिभ भएको थिएन कि।
हजुर हजुर,
ज्योतिराज राई चाहिँ उहाँ पहिला निर्माता पनि हुनुहुन्छ होइन।
हजुर,
फिल्म मैले धेरै बनाएँ अनि धेरै हेरेँ पनि कि, तर मैले यो मुभी चाहिँ कम्प्लिट हेर्न सकिनँ भनेर उहाँ हाम्रो मिलनजीसँग चाहिँ अँगालो मारेर रुनु भएको रहेछ हक गरेर होइन।
हो
अनि म थिइनँ, अनि प्रेम सर तपाईँ यता आउनु भनेर भन्नुभयो, अनि म गएँ, तल नै थिएँ क्या, म स्टुडियोमा पुगेकै थिइनँ, उहाँहरू सिँढीमा झर्दै हुनुहुन्थ्यो। एक्कासी मलाई देखेपछि उहाँले मलाई हक गरेर यस्तो रुनुभयो होइन। सायद मलाई सपोर्ट गरे होला, सायद मलाई सान्त्वना दिएको होला, किन धेरै पैसाहरू खर्च भइसकेको छ, ऋण लागिसकेको छ होइन, पहिलोचोटि बनाएको हो, उहाँ आत्तिनुहुन्छ होला भनेर मलाई सान्त्वना दिएको जस्तो लाग्थ्यो क्या।
सान्त्वना दिएको होला। हो हो हो,
अनि उहाँ यस्तो रुनुभयो कि सायद मलाई जहाँसम्म लाग्छ हामीले कफी खान्छौँ भनेर लग्यौँ, त्यहाँ पनि उहाँले यति भन्नुभयो, यति रुनुभयो होइन। हामी सेपरेटै बसेर अनि उहाँ रुँदाखेरि चाहिँ अनि यति त होइन होला जस्तो लाग्थ्यो क्या, तर रियल हो रहेछ अहिले देखियो होइन।
अहिले देखियो।
अनि जति पनि अहिले अडियन्सहरू रुनुहुन्छ, ज्योतिराजजी जति रुनुभएको छ त्यति नै अडियन्सहरू रुइराख्नु भएको देख्छु होइन। त्यसमध्येमा पनि मैले अब तपाईँलाई त मैले नचिनेको, पहिला एन्जिलाको पोडकास्ट गर्दाखेरि मैले त्यो पोडकास्ट हेरेर चिनेको हो होइन।
हो, हेर्नु भएको हजुर।
अनि प्रिमियरमा तपाईँ आउनु भएपछि तपाईँको त्यो फिल्म सकिसकेपछि मैले तपाईँ रोइराखेको देखिरहेको थिइनँ कि होइन।
ए हजुर।
पछाडि इन्टरभ्यू देखेँ मैले, हाम्रो अनुप भट्टराई जीले लिनुभएको थियो।
हो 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 हो।
अनि तपाईँ अहिले पनि रोइराख्नु भएको छ, तपाईँलाई कस्तो लाग्यो फिल्म भनेर सोद्धाखेरि तपाईँ रोएको र मिलनजीसँग तपाईँले जुन किसिमले चाहिँ आत्मीयता होइन अथवा फिल्मको जुन किसिमको चाहिँ टचिङ कुराले चाहिँ तपाईँलाई रुवाएको देखेँ, म परबाट हेरिरहेको थिएँ होइन।
हजुर हजुर।
ओहो तपाईँ कति साह्रो त होइन, उहाँ कति साह्रो रुनुभयो, सायद उहाँलाई चित्त बुझ्यो होला, उहाँको पनि जीवन यस्तै स्ट्रगलिङ थियो होला भन्ने हिसाबले मैले तपाईँलाई वाच गरिरहेको थिएँ होइन।
अँ अँ
अनि यस्तो राम्रो न्युज आयो नि, एन्जेला मुभीले सारा पत्रकारलाई रुवाए होइन भन्ने कुराहरू हुँदाखेरि हेडलाइन आएको थियो होइन।
हो
अनि मैले हेरेँ तपाईँलाई, अनि देखिरहेको थिएँ, हेरिरहेको थिएँ है, अब सोसियल मिडियामा आइरहेको थियो।
हजुर। म तपाईँ भट्टामा पनि आएको थिएँ।
त्यसपछि तपाईँले भन्नुभयो मलाई।
अनि त्यसपछि तपाईँ भट्टामा पनि आएँ। तपाईँ भट्टामा आइसकिसकेपछि मेरो त आँखा आँसु रोकिँदै रोकिएन।
हजुर हजुर।
तर तपाईँ भावुक हुनुभयो कि फेरि तपाईँ फेरि म रोएको देखेर मलाई गाह्रो भयो भन्न थाल्नुभयो। फेरि तपाईँले त यसो गर्नुभयो भने त मलाई झन् गाह्रो भयो, मलाई चाहिँ भनेर भन्नुभयो।
तपाईँ यस्तो हो।
वास्तवमा पत्रकारहरूलाई रुवाउने पूर्णबहादुरको सारङ्गी हामीले प्रशंसा गर्नै पर्छ।
हजुर हजुर।
हरेक चलचित्रको राम्रो कुरालाई राम्रो पक्षको केलाउनै पर्छ।
हजुर। त्यो
पूर्णबहादुरको सारङ्गीले दर्शकहरूलाई रुवाएको थियो। त्यो रुवाई चाहिँ एज अ पत्रकार जर्नलिस्टको भ्यूबाट हामीले भन्नुपर्दाखेरि आँखाबाट पूर्णबहादुरको सारङ्गीले आँसु बगायो भनेदेखि यहाँ खोला बगेको छ।
हजुर। होइन, हामीले रेकर्डका कुराहरू, अडियन्सका कुराहरू होइन, अब जहिले पनि एउटा राम्रो मुभीलाई त एप्रिसिएट गर्नै पर्छ होइन।
अब दाइ यो भनिरहँदाखेरि, यो देख्दाखेरि, यत्रो माहौल देख्दाखेरि अहिले पनि तपाईँहरूलाई फुर्सद छैन है, खानेको नि फुर्सद छैन, हिँड्नेको नि फुर्सद छैन, दर्शकहरूसँग बसिरहनु भएको छ।
हजुर हजुर हजुर
अब त्यतिखेर बनाउँदाखेरि के फिल्म बनाउँदाखेरि चाहिँ नि दाइ, यो त सोच्नु भएको थिएन, अहिले पनि भनिसक्नुभयो, क्यामेरा अगाडि पनि पछाडि पनि हामीले कुरा गऱ्यौँ, यत्रो चाहिँ सोचेको छैन फिल्म राम्रै बन्छ भन्ने चाहिँ लाग्यो हजुरहरूलाई होइन, राम्रै बन्छ, राम्रै जसले पनि आफ्नो सन्तानको माया भए जस्तो त हो नि फिल्म पनि होइन, राम्रो बन्छ भनेर सोच्नु भएको थियो।
हजुर
तर अब अघि भन्नुभयो ज्योतिजीको कुराले तपाईँलाई टच भयो भनेर भन्नुभयो। अब पत्रकारमा म भएँ, अझ टच भइसक्यो तपाईँलाई, प्रिमियरमा टच भयो भन्नुभयो, दुईजना भयो।
हजुर।
अब दर्शकतिर जाउँ, पहिलो दर्शक कस्तो देख्नुभयो?
होइन, म धेरै कुराहरू यस्तो छ, म यो मुभी राम्रो हुनुको कारण धेरै छ होइन। म अलिकति प्रशंसा गर्न लायकको मुभी जस्तो अघि पूर्णबहादुर सारङ्गी उठाउनु भयो होइन।
हो
अब एकदम राम्रो एक्टिङ गर्ने विजय बराल हुनुहुन्थ्यो त्यसमा चाहिँ स्टार कास्टहरू होइन।
हो
त्यस पछाडि अरू पनि जति पनि आर्टिस्टहरू राम्रो हुनुहुन्थ्यो। एउटा राम्रो कन्टेन्टमा राम्रो आर्टिस्ट लियो भने फिल्म राम्रो बन्ने रहेछ कि त्यो कुराहरू लेसन दिएको हो नि त।
हो
तर हाम्रो पूर्णबहादुर सारङ्गीभन्दा अगाडिको फिल्म हो हाम्रो होइन। हामीलाई थाहा थिएन पूर्णबहादुर सारङ्गी आउँदैछ, यस्तो आउँदैछ भन्ने थाहा थिएन। हामीले पहिल्यै बनाइसकेको, पहिल्यै हामीले सो गर्न रेडी भएको हो होइन।
बनाइसकेको।
तर हामीले किन गऱ्यौँ भन्दाखेरि अझै धेरै कुरा एक्सर्साइज गरौँ, हतार नगरौँ, किनभने यो फिल्म चाहिँ कहिले पनि पुरानो हुँदैन, हामीलाई हतार छैन नि त, सिजनेबल मुभी होइन नि त भन्ने हिसाबले हामीले यसलाई जति लाग्छ टाइम पर्ख्यौँ, राम्रो बनाऊँ भनेर यसलाई चाहिँ हामीले वेट गरेको।
ओहो ओ हतार छैन भन्ने कुरा भयो। ओहो
तर हाम्रो पहिला धेरै अगाडि बनाएको फिल्म हो, किनभने 5 वर्ष त लगभग लगभग भयो, किनभने मैले जागिर हुँदैदेखि एक्सर्साइज गरे हो होइन। अब अहिले फेरि त्यो कुरा उठाउँदाखेरि अलि लम्बिन्छ भन्ने मात्रै हो होइन। दुःख कहिले लागेन मलाई। मैले मिलन चाम्स डिरेक्टर होइन, भर्सटाइल डाइरेक्टर मिलन चाम्सजीले मलाई जुन किसिमले चाहिँ टाइम दिनुहुन्थ्यो, 5 मिनट दिनुहुन्थ्यो, हुन्छ तपाईँसँग भेटभाट भयो, खुसी लाग्यो, फेरि भेटौँला भन्नुहुन्थ्यो। कहिले पनि स्टोरी सुन्ने नै उहाँको फुर्सद थिएन के होइन।
ए ओहो ओके अँ अँ
मैले जहिले भन्छु क्या, मैले कुनै पनि काम गर्दाखेरि म यसरी लाग्छु, मेरो अन्तिम सास हो त्यो, त्यस्तो खालको काम गर्छु म।
अँ अँ
त्यस कारणले गर्दा तपाईँलाई मैले जसरी नै कन्भिन्स गर्छु, जसरी पनि अब तपाईँलाई चाहिँ कन्टेन्ट त्यसरी दिन्छु, जुन कुरो चाहिँ मेरो चाहिँ के थियो भने उहाँलाई नलिकन मेरो अल्टरनेटै थिएन कि।
ओ
नेपालमा उहाँभन्दा बेटर अब डिरेक्टर यो सब्जेक्टमा चाहिँ हुनुहुन्न भएर पछि म लागेकै हो होइन।
भन्ने तपाईँलाई फिल भयो।
अब मैले अस्ति पनि भनेको थिएँ, कमेडीमा अरू कोही खतरा चाहिँ डिरेक्सन गर्ने हुनुहुन्छ होइन, अब लभ स्टोरीमा हुनुहुन्छ होइन, एक्सनमा हुनुहुन्छ, सबै राम्रो राम्रो हुनुहुन्छ नेपालमा होइन डाइरेक्टरहरू।
ओहो
तर उहाँको चाहिँ ब्रान्ड चाहिँ छ क्या। उहाँ त म जहिले पनि उहाँलाई भन्छु, तपाईँ चाहिँ किङ अफ बायोपिक डाइरेक्टर हो भनेर म भनिरहन्छु क्या। किनभने किन साबित, किनभने यो ह्याट्रिक हो।
साबितै भयो।
त पहिला बबी बनाउनु भयो होइन। अनि मैले अस्ति पनि भनेको थिएँ, रियल स्टोरीमा रियल आर्टिस्ट खेलाउने सायद मेरो विचारमा उहाँ नै हो, पहिलो नै हो।
पहिलो नै देखियो।
किनभने बबीमा होइन गर्नुभएको छ। पछि चाहिँ अब ब्लाइन्ड रक्स बनाउनु भयो। अनि मैले जहिले पनि उहाँलाई धाइराखेँ, पछि लागिराखेँ, भेटिराखेँ। सायद अरू भएदेखि मेरो मिसेसले मलाई जहिले भन्थ्यो क्या, जेसुकै भए पनि तपाईँको लेभल छ नि त, तपाईँको एउटा स्टाटस छ नि त, तपाईँलाई किन त्यस्तो साह्रो नै अनि अरू डाइरेक्सन गर्ने धार्नु।
अँ अँ धाइरहनु पर्यो।
यस्तो हो कि मैले चाहिँ उहाँलाई 5 मिनट दिँदाखेरि पछाडि भेट्दा 10 मिनट दिनुभयो होइन, अर्कोचोटि भेट्दाखेरि त्यस्तै 10 मिनट 15 मिनट दिनुभयो, हुन्छ तपाईँको कुरा बुझेँ फेरि भेटौँला भन्नुभयो होइन। उहाँले त्यस्तो सिरियसली लिनु भएन, कारण मलाई एभोइड गरे होइन कि, किनभने एन्जिलाको स्टोरी उहाँले एन्जिलालाई चिनेकै थिएन नि त राम्रो गरी, एउटा फुटबल प्लेयर मात्रै थाहा थियो क्या।
हो हो। थाहा थियो त्यस्तो।
फेरि प्रेम श्रेष्ठलाई पनि चिनेको थिएन नि त।
त्यो पनि भयो।
मैले यति गरेँ कि यति उपाय लगाएँ, तर जति उपाय लगाए पनि उहाँले चाहिँ 4-5 महिना त त्यसरी नै होइन 4-5 महिना 5 मिनट 5 मिनट 5 मिनट।
5 मिनट होइन, भन्न खोजेको 4-5 महिना चाहिँ त्यही 5 मिनट
अनि उहाँले चिन्नु भएको थिएन। मैले चाहिँ अलिकति बढी रेस्पोन्स, मलाई चाहिँ आधी घन्टा रेस्पोन्स दिनुभयो भने म स्लाइटली स्टोरी सुनाउँछु भन्ने हिसाबले म युनिफर्ममा गएँ पहिला म होइन, यो अन्नपूर्णमा चाहिँ बोलाउनु भयो, अनि त्यहाँ क्याफे छ, अनि आउनुभयो, जस्ट आउनुभयो, ल भन्नुहोस् तपाईँको के छ भनेर।
भन्ने थियो। ओ हजुर।
म युनिफर्म चाहिँ लगाएको के हो भने म सायद युनिफर्म त्यति साह्रो लाउने मान्छे होइन जागिरमा होइन, म त्यति लाउँदिनँ, अनि स्पोर्ट्समा हो नि त।
ओ ओहो
युनिफर्ममा जाँदा एउटा डिएसपी भनेपछि अलि रेस्पोन्स गर्नुहुन्छ कि भनेर म गएँ, तर उहाँले 10 मिनटदेखि 15 मिनट दिनु भएन क्या, त्यो पनि दिनु भएन।
त्यो पनि। अँ
अनि अब के गर्ने त भनेपछि मेरो मिसेसले अनि उल्टो भन्न थाल्यो क्या, नबनाउँदा नि त हुन्छ नि होइन, अनि कति धाएको त, कति कुदेको त, कति भेटेको त, तपाईँलाई एभोइड गरिराख्नु भएको छ होइन उहाँले, अनि तपाईँले कसरी चाहिँ अब गर्नुहुन्छ भन्ने खालको हिसाबले होइन, उहाँलाई उहाँको मैले धाएको देखेर चाहिँ उहाँको मन पग्लेछ क्या।
अँ ओ
उहाँलाई मैले कस्तो हुन्छ नि पछि फेरि सम्झेँ, उहाँलाई घरमा भेट्नु जान्छु भन्ने लगभग लगभग त्यतिखेर कोरोनाको लगभग लगभग स्थिति आउन लागिसकेको थियो, चाइनातिर चाहिँ हल्ला त्यो किसिमको माहौल बाहिर चाहिँ
भनेपछि यो फिल्म बन्न त पहिला त डिरेक्टरलाई डिरेक्टरसम्म पुग्नकै लागि 5-6 महिना लाग्यो।
यो जति फिल्म बनाउँदाखेरि मैले दुःख गरेको छु त्योभन्दा बढी मिलन चाहिँ म अहिले सरकार भन्छु, धेरै क्लोज छु होइन, मिलन चाम सरकारलाई चाहिँ मैले भेट्नुको लागि त्यति खर्च गरेको छु भनेको, त्यति टाइम खर्च गरेको छु होइन।
टाइम हो हो हो।
अब केही उपाय नभएपछि एकचोटि म घरमै गएँ क्या, घर पत्ता लगाएर, अनि एउटा चाहिँ राम्रो चाहिँ अब विस्की बोकेर ऱ्याप गरेर राम्रो गिफ्टेड हिसाबले गएँ।
ए ओ अँ
सायद उहाँले मलाई घरभित्र पनि हुल्नु भएन क्या, बाहिरै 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 चेयर छ उहाँको, बाहिरै बसाएर अनि मैले चाहिँ मेरो तर्फबाट हजुरलाई सम्झेर ल्याएको, अलिकति टाइम दिनुहोस् र अलिकति स्टोरीहरू सुन्नुहोस्, त्यस पछाडि तपाईँलाई मैले भनेको कुरा चित्त बुझेन भने नबनाइदिनुहोस्, तर मेरो कमसेकम सुनि त सुनिदिनुहोस् भनेपछि लगभग लगभग त्यतिखेर चाहिँ अलिअलि मान्छेको चहल पहलहरू कन्ट्रोल भइसकेको थियो क्या कोरोनाको उसले।
बाहिर राख्नुभयो, मतलब चेयरहरू छ। अँ चेयरहरूको छ। अँ ए हजुर हजुर
अनि उहाँको पनि टाइमहरू अलिकति फ्री भयो क्या।
भयो। अनि सुनिदिनु भयो।
अनि घरमा चाहिँ उहाँले टाइम दिनुहुँदो रहेछ, किनभने घरमा ल म बिजी भएँ अब म तपाईँ जानुहोस् भन्नु सक्नु भएन क्या, त्यो मौका छोड्नु भएन।
ए तोड मौका छोप्नुभयो तपाईँले।
अनि मैले सबै सुनाएँ होइन, यस्तो यस्तो सबै डिटेलमा सुनाएँ, ठिकै छ नि त, अब तपाईँले अब भन्नुभयो ठिक छ, सुनाउनु भयो भनेपछि उहाँले चाहिँ हुन्छ अब म तपाईँलाई टाइम दिउँला नि त, अब अरू डिटेलमा सुनौँला नि त, अब यसको एउटा राम्रो प्लानिङै गर्नुपर्छ, त्यतिकै हुँदैन नि त, मुभी बनाउनु भएको छ पहिला भनेर छैन नि त, भनेपछि त तपाईँलाई यो सबै बुझाउनु पऱ्यो नि त भन्ने हिसाबले भनेपछि जब अब कोरोना आयो क्या, कोरोना आइसकेपछि फुर्सद भयो।
ए छैन।
अनि मैले के भने भने तपाईँ फोन उठाइदिनुहोस् होइन, अब हामीले भेटेर भन्दा पनि तपाईँ घरमा बसेको बेला मेरो कुरा सुनिदिनुहोस् होइन, चित्त बुझेन भने नभनाऊ, तर मलाई त भन्न त दिनुहोस् भनेपछि अनि कोरोनामा चाहिँ उहाँ हिँड्न पाउनु भएन होइन, अनि सुन्नुभयो।
हो। अँ सुन्नुभयो।
अनि त्यस पछाडि उहाँलाई चित्त बुझेछ। अनि मैले त्यस पछाडि बार बार फोन गरेर सुनाउनु थालेपछि हुन्छ ल तपाईँलाई भेट्नुहोस् आउनुहोस् भनेपछि हामीले नक्सालको क्याफेमा भेट्यौँ होइन।
ए
अनि पहिला मैले डिटेलमा सुनाएँ, अनि उहाँले ओके भन्नुभयो कि, अनि मैले भने यो मुभी बनाउनु जति दुःख गरेको छु त्यति नै मिलन चाम सरकारलाई चाहिँ भेट्न दुःख गरेको छु होइन।
हो। भेट्नै दुःख भयो।
अनि यति यति खटेँ, यति कुदेँ, यति होइन, म कहिले पनि उहाँलाई माइन्ड गरिनँ, कहिले पनि म ब्याक भइनँ क्या।
हो। कस्तो एउटा त यो लेसन पनि भयो दाइ, यो तपाईँको जुन कुरा भन्नुभयो नि है, अब मतलब इग्नोर गरे जस्तो उहाँले त खास तपाईँलाई पनि नचिनेर हो, के अरे एन्जेलालाई पनि नचिनेर हो नि त, त्यो स्टोरी त्यति धेरै त त्यो गहिराइमा नहोला भनेर होला हुन चाहिँ होइन, तर अरू जस्तो भए त लु भनेर बाटो लागिन्थ्यो होला है।
होइन अरू कोही पनि भयो है, होइन मलाई नचिने, मलाई मेरो बारेमा थाहा छैन, होइन ब्याक हुन्थ्यो
तर तपाईँबाट एउटा कुरा सिक्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ निरन्तर लागिरहनु पर्ने रहेछ है।
लागिराख्ने। त्यो चाहिँ फेरि एन्जेलाले नै सिकाएको पनि हो कि, मेहनतको रिजल्ट हो नि त। किनभने म हेर्छु क्या मान्छेलाई, स्टडी गर्छु, उसले कहिले पनि हार नखाने, कहिले पनि त्यो गिभअप नगर्ने होइन, त्यो गर्नुपर्छ। अनि उसले सोचेको कुराहरू गरेपछि चाहिँ सक्सेसफुल गरेको मैले धेरै देखेँ होइन। पढाइमा लाग्यो पढाइ सक्सेस गरो, खेलमा लाग्यो खेल सक्सेस गरो, जबमा अप्लाई गरो जब सक्सेस गरो होइन। त्यो सफलताको चाहिँ क्रेडिट मैले पाएको हो कि, उसको सफलताले चाहिँ म पपुलर भएको हो कि म होइन, किनभने उसले गर्दा हो नि त, गरेको त उसले हो नि त। अनि त्यसको रिजल्ट चाहिँ मैले पाएको हो क्या त्यो। अनि मलाई के लाग्छ भनेदेखि सायद मेरो विचारमा मेरो मिसेसले भनेको ठिक छ नि त, अब उहाँले चाहनु भएको छैन होला, कति धाइराखेको त होइन, कति गइराखेको त, उहाँलाई पनि त इरिटेट हुनसक्छ भन्ने हिसाबले भन्दा पनि।
गइरहेको त।
अनि कहिलेकाहीँ वाइफसँग म जान्थेँ उहाँलाई भेट्नु, मेरो वाइफले सिधा हिसाबले पनि हामी दुईजना कुरा गरेको सुन्दाखेरि अनि उठिसकेपछि अब नजानु पनि भन्थ्यो क्या, किन बालै नदिने नि त होइन, बालै नदिने। मेरो मिसेसले मसँगै बस्दाखेरि पनि एकचोटि यतातिर मिलनजीले पनि के छ भाउजू पनि नभनिदिने क्या, सुन्ने सुन्ने अनि ओके हुन्छ जाउँ भन्ने, अनि यता कहाँ कति धाएको त भयो भन्ने टाइपको नै हुन्थ्यो क्या।
भन्ने भन्ने।
अनि मेरो हट साह्रै भाउ खोज्ने मान्छे हुनुहुँदो रहेछ जस्तो कुरा गर्थ्यो क्या मेरो मिसेसले।
म त्यही त। ओहो
अनि तिमी चिनेको छैनौ, मैले लगभग लगभग चिनिसकेँ उहाँको त्यो किसिमको चाहिँ स्टार्टिङमा नचिनेको मान्छेसँग इन्टिमेसी नहुने उहाँको क्यारेक्टर रहेछ, उहाँ दिलदार मान्छे हो मैले बुझिसकेँ भनेपछि अनि लु अब तपाईँले गरेको डिसिजनमा ठिक छ भन्ने कुराहरू भएपछि पछि जब मेरो मिसेस म र फेरि मिलनजीसँग भेट्दै गएपछि कुरा गर्दै गएपछि जब उहाँलाई जसरी मैले धाएँ त्यस पछाडि मैले घरमा बोलाउनु थालेँ उहाँलाई, हेर्नुहोस् होइन।
भन्नुभयो मिलन दाइलाई। अँ।
अनि उहाँ आउँदाखेरि उहाँको एउटा राम्रो त्यो बानी पनि हो, उहाँ चाहिँ कस्तो हुन्छ नि पक्का कल्चर मान्छे हुनुहुँदो रहेछ क्या, कल्चरल क्या। छोरा मान्छे प्रायः आउँदैन गिफ्ट बोकेर के। मेरोमा बेलुका डिनर खान आउनुहोस् मिलन सर, बसौँ गफ गरौँ, स्टोरी पनि सुनौँ, एउटा फ्यामिली रिलेसन पनि हुन्छ भनेपछि उहाँले मानिदिनु भयो क्या।
अँ।
किनभने त्यो कोरोनामा मान्छे त चाहिँचुइँ छैन होइन।
ओ अँ।
अनि कतिपय बेलामा चाहिँ अब मैले त्यो पिकअप ड्रप गर्नुपर्ने अवस्था आयो भने म युनिफर्म युज गरेर भए नि गर्थेँ क्या, गर्थेँ होइन।
गर्नुहुन्थ्यो। अँ।
अनि उहाँ घरमा डिनर खान आउँदाखेरि उहाँले चाहिँ ब्रान्डेड क्या एकदम चाहिँ अब कोसेली बोकेर हेऱ्यो, वाइनहरू पनि हामीले नदेखेको होइन, त्यो टाइपको एकदम एक्सपेन्सिभ बोकेर आउनुहुँदो रहेछ क्या।
कोसेली बोकेर आउनु।
अनि त्यो भएपछि अनि बिस्तारै यो भाउजूको लागि भनेर भएपछि मेरो मिसेस पनि अलिकति क्या यो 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 तपाईँलाई होइन भाउजूको लागि भनेर भनेपछि भाउजूसँग मेरो मिसेससँग क्लोज हुनु थाल्नुभयो, बोल्नु थाल्नुभयो।
ओ। अँ, ए रहेछ।
अनि भाउजू के छ हालखबर यताउति, ल नमस्कार भाउजू, यस्तै हुँदै हुँदै भाउजू भाउजूतिर जानुभयो नि त।
अँ।
अनि त्यस पछाडि कुरा गर्दै अनि उसले पनि कुरा गर्नुभयो होइन, मिलन सर यस्तो उस्तो होइन, जे होस् तपाईँले एक्सेप्ट गरिदिनु भयो, प्रेमको ठुलो सपना छ, ड्रिम छ, अब अनेस्टली गरिदिनुहोस्, राम्रो गरिदिनुहोस्, अब उसको सपना पुरा गरिदिनुहोस् भन्ने टाइपले, होइन नडराउनु, अब म लागेपछि अब म गर्छु, जसरी उहाँ प्रेम सर लाग्नुभयो त्योभन्दा बेटर म चाहिँ सपोर्ट गर्छु भन्ने हिसाबले भएपछि अनि पछि फेरि कता कता भाउजू लिएर आउनुहोस् भनेर उहाँले भन्नुहुन्थ्यो।
अँ। अँ।
अनि हामी जान्थ्यौँ, बस्थ्यौँ, गफ गर्थ्यौँ, खान्थ्यौँ। अनि त्यहाँबाट इन्टिमेसी हुँदै गएपछि उहाँले जुन किसिमले आतिथ्यता देखाउनु भयो होइन, उहाँले जुन किसिमले चाहिँ मेरो मिसेससँग पनि इन्टिमेसी हुनुभयो नि, अनि मेरो मिसेसले भन्यो क्या तपाईँले मान्छे चिन्नु हुँदो रहेछ भने क्या।
हो लास्टमा अँ।
अहिले मेरो मिसेस यति एप्रिसिएट गर्छ मिलन सरको होइन।
अँ।
अनि जहिले पनि भेट्दा फोन गर्दाखेरि मिलन सरलाई नमस्ते भन्नु है अस्ट्रेलिया होइन, अस्ट्रेलियामा चाहिँ मेरो छोरीले बोलाएर गएको होइन।
हो हो। हो हो।
अनि अहिले चाहिँ ऊ आइसक्यो। अब मलाई कहिलेकाहीँ म कतिपय कुराहरू पीडाहरू भन्दिनँ, उहाँलाई म भन्दिनँ नि। जस्तो मैले चाहिँ धरानमा चाहिँ 13 धुर जग्गा बेचेर यो फिल्म बनाएको भनेर मैले अहिलेसम्म भनेको थिइनँ कि
अँ। एन्जेला।
एन्जिला अस्ति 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 भन्ने होइन होइन, मिसेसलाई त उहिले भनेको, मिसेसलाई पनि मैले मिलनजीलाई हिजो अस्ति भर्खर भनेको
ओ। मिसेसलाई भन्नुभयो। ए मिलन यो जग्गा बेचेरै फिल्म बनाए भनेर।
बनाएको भनेर।
के थियो त दाइ यस्तरी तपाईँले यति धेरै तपाईँको त अब तपाईँले धर्म छोरी बनाउनु भएको छ एन्जेलालाई होइन?
होइन, यस्तो
किन यस्तो यो छोरी, तपाईँको त अलरेडी छोरी पनि हुनुहुन्छ है?
मेरो यस्तो छ, म लक्की कहाँ मान्छु भने मलाई अल्फाबेट ए चाहिँ भयङ्कर फाप्छ जस्तो लागेर हो। किन फाप्छ जस्तो लाग्छ भने मान्छेलाई, म धार्मिक मान्छे त होइन, म त्यस्तो वास्तुशास्त्र हेर्ने होइन, अनि समयहरू हेर्ने होइन, चिना हेराउने टाइपको मान्छे त होइन, म कर्ममा विश्वास गर्छु होइन।
हो।
तर अल्फाबेट ए चाहिँ मलाई एकदम फाप्छ जस्तो लाग्छ। मेरो छोरीको नाम चाहिँ अर्चना श्रेष्ठ, अस्ट्रेलियामा बस्छ होइन, बिहे गरेर गइसकेपछि मेरो दुईवटा नाति पनि छ होइन, ठुल्ठुलो छ होइन, अस्ट्रेलियामा सिडनीमा बस्छ उनीहरू होइन, छोरी ज्वाइँ नातिहरू होइन।
हजुर हजुर।
मेरो रिलेटिभहरू धेरै छन् अस्ट्रेलियामा।
हजुर हजुर।
अहिले मेरो मिसेस चाहिँ अस्ट्रेलियामा चाहिँ छोरीले बोलाएर गएको, लामो समय 1 इयर बस्ने गरी गएको हो। उसको ड्याड चाहिँ मेरो ससुरा बुवा एक्सपायर हुनुभयो, अनि अहिले लगभग लगभग 14-15 दिन भयो, 13 दिनको काम सकेर अहिले दमक गएको छन् होइन।
हजुर हजुर हजुर।
उर्लाबारी हो मेरो पुरानो ठाउँ चाहिँ, मेरो गाउँ चाहिँ होइन।
ए हजुर हजुर।
ससुराली र मेरो एउटै, अहिले एउटै वार्ड हो, उर्लाबारी नगरपालिका 9, पहिलाको चाहिँ राजघाट होइन।
पालिकामा भयो। हजुर।
म लगभग लगभग मेरो मिसेस र म चाहिँ 10 वर्षदेखि अहिलेसम्म निरन्तर चिनजान भएको के, म चाइल्डहुडदेखि एउटै स्कुल पढाया हो के।
Okay, interesting.
अनि मैले भनेको 100% कुराहरू उसले मान्छ। किन मान्छ? मलाई चिनेको छ नि त।
तर फिल्मै बनाउने भन्दाखेरि त तपाईँले छोरी बनाउनु भयो होइन, त्यो तपाईँले आफ्नो गर्नुभयो, कर्तव्य गर्नुभयो, त्यो ठिक छ। तर यत्तिका लगानी गर्ने भन्दाखेरि चाहिँ मिसेसको चाहिँ के थियो त प्रश्न चाहिँ?
होइन, यस्तो हो, उसले मलाई चिनेको छ कि। मैले कतिपय अस्तिको पोडकास्टमा पनि भनेको थिएँ, प्रेम श्रेष्ठ अहिले कहाँ छ भन्ने कुराहरू उसले लगभग लगभग गेस गर्ने खालको मान्छे हो कि। के गर्छ, के बोल्छ, के गर्दैन होइन, अरू कसैले केही भने भन्दाखेरि कतिसम्म उसले बिलिभ गर्ने भन्ने कुराहरू उसले अलरेडी उसँग छ क्या।
अब यो भनिरहँदाखेरि सक्सेस भयो, तपाईँले देखेको सपना पुरा भयो, अहिले त सपना देख्नु पनि पर्छ, त्यो त आफ्नो ठाउँमा छ।
हजुर हजुर।
इन केस त्यतिखेर यो फिल्म नचलेको भएदेखि त्यो जग्गा 13 धुर जग्गा बेच्नु भएको भन्दा त्यो कन्भिन्स उहाँलाई कसरी गराउनु भयो?
होइन, मैले पहिला चाहिँ कस्तो हुन्छ, राम्रो कामको लागि कतिपय कुराहरूमा अलिकति चलाखी गर्नुपर्छ। पहिला चाहिँ मैले उसलाई म फिल्म बनाउनको लागि जग्गा बेच्छु भनिनँ कि होइन।
ए ए
मान्छेलाई कस्तो हुन्छ भने त्यो कुनै पनि प्लानिङहरू चाहिँ यसो गर्दा चाहिँ सक्सेस हुन्छ भन्ने प्लानिङ बनाउनुपर्छ।
ओहो।
पहिला मैले के भने भने मिसेसलाई धरानको फ्युचर अब जग्गामा छैन होइन, त्यो त्यतिकै गइरहेछ होइन। यसलाई चाहिँ हामीले के गर्नु भने अब रिटायरमेन्ट पछाडिले हामी चाहिँ एउटा केही न केही बिजनेस गर्नुपर्छ, अनि रिटायरमेन्ट पछाडिको लागि त पैसा कलेक्सन गर्नुपर्छ, अब अहिलेदेखि बुद्धि लाउनुपर्छ भनेर चाहिँ मैले त्यतिखेरै बहालमा हुँदै बेचेँ क्या होइन।
पर्नु पर्यो।
त्यो बेचेर चाहिँ मैले ब्यालेन्स गरेँ पैसा। अनि उसलाई के भने भने त्यहाँको भन्दा काठमाडौँमा जग्गाको फ्युचर राम्रो छ, भविष्य छ, यहाँ त्यो पैसा जस्ताको तस्तै ल्याएर बरु थपथप गरेर रिटायरमेन्ट पछाडि सञ्चय कोषको पैसाहरू, मेरो रिटायरमेन्टको फेसिलिटीको पैसाहरू थपेर अलिकति बढी 4 आना जग्गा किनौँ, त्यसले चाहिँ हामीलाई फ्युचरमा चाहिँ साथ दिन्छ भनेर उनी हुन्छ भने क्या उसले। तर उसलाई मैले भनिनँ कि म फिल्म बनाउँदैछु भनेर।
बनाउँछु भनेर।
त्यस पछाडि आइसकेपछि पैसा ब्यालेन्स गरिसकेपछि रिटायरमेन्ट हुन हुन आँटेपछि चाहिँ अनि फिल्म पो बनाउनु पऱ्यो, बिजनेसमा फ्युचर छैन भने फेरि मिसेसलाई क्या, रेस्टुरेन्टको हालत हेरौँ होइन, होटलको हालत हेरौँ, टुरिज्मको हालत हेरौँ, अब जग्गाको कारोबार हेरौँ होइन, मेन पावरको सबै कुराहरू मैले भनेँ कि अब के गर्ने त, कि दर्जा नहुनु पर्थ्यो। अब एसपी रिटायर भएपछि त अब मैले किराना दोकान खोल्ने त, त्योभन्दा त मेरो औकात छैन नि त, फ्याक्ट्री खोल्ने त औकात हुनु पऱ्यो नि त, अनि त्यो किसिमको नलेज हुनु पऱ्यो।
भएन। ओहो।
फेरि फोर्सको मान्छेले बिजनेस गर्दाखेरि त्यस्तो साह्रो पब्लिक कन्भिन्सिङ गर्नु सक्दैन, त्यसमध्येमा म त नपरौँला, त्यो खालको टाइपको म छुइनँ। तर पनि हामीले स्वाभिमान गिराएर चाहिँ पैसाको लागि त्यो लेभलको लो लेभलको बिजनेस पनि त गर्नु भएन। यो यति पैसाले, यो 80-90 लाख रुपियाँले के आउँछ त, बरु नाम हुन्छ, फस्दैन होला, किनभने मसँग आइडिया छ भनेर मैले आइडिया सुनाउनु थालेँ क्या।
ए अब कन्भिन्स गराउनुतिर लाग्न।
आइडिया कन्भिन्स गर्नु पऱ्यो नि त होइन। अमेरिकामा मेरो साथी छ होइन, वाङ्ला लामा, न्युयोर्कमा। अनि मलाई चाहिँ फुटबल टुर्नामेन्ट त्यहाँ 50वटा देशको चाहिँ, 50वटा स्टेटको चाहिँ अमेरिकामा वर्षको एकचोटि फुटबल टुर्नामेन्ट हुन्छ। अनि मलाई बोलाएको थियो साथीले। अनि त्यतिखेर म न्युयोर्क टिमबाट चाहिँ क्यालिफोर्निया गएको थिएँ, नेपालबाट गएर त्यो फुटबल टिमको चाहिँ मेम्बर भएर गएको थिएँ क्या। अनि मलाई बोलाएको थियो फुटबल, त्यतिखेर चाहिँ ऊ चाहिँ प्रेसिडेन्ट थियो त्यो न्युयोर्क फुटबल क्लबको।
हजुर।
अनि मैले त्यहाँ माहौल देखेँ फुटबलको। अनि म अस्ट्रेलिया गएँ।
ओ।
अस्ट्रेलियामा हाम्रो त्यतिखेर सायद मेरो विशालमा एनआरएनको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, पछि प्रेसिडेन्ट हुनुभयो नन्द गुरुङ। त्यस पछाडि त्यहाँको धेरै अब वैकुण्ठ डङ्गोल भन्ने पनि चिने त्यहाँ भाइलाई होइन। त्यस पछाडि तत्कालीन PRCC चाहिँ फुटबलको क्लबको अध्यक्ष चाहिँ अनिल तामाङ हुनुहुँदो रहेछ। अनि उहाँहरूले मलाई चाहिँ अस्ट्रेलियामा सम्मान गर्नुभयो क्या होइन, हामी तिनजनालाई गरेको जस्तो लाग्छ।
ए।
अब हाम्रो चाहिँ पूर्व प्रेसिडेन्ट एन्फाका नरेन्द्र श्रेष्ठ, म र हाम्रो चाहिँ यो क्राउन प्लाजाका ओनर होइन, उहाँ हामी तिनजनालाई चाहिँ युवराजजी हुनुहुन्छ, युवराज श्रेष्ठ, अनि उहाँ तिनजनालाई चाहिँ हामीलाई चाहिँ सम्मान गर्नुभयो।
हजुर।
अनि मैले त्यहाँ जहिले पनि कुनै पनि कुरामा भित्री रूपमा स्टडी गर्थेँ। त्यहाँ चाहिँ 43वटा फुटबल क्लब रहेछ है सिडनीमा मात्रै।
ओ हजुर।
त्यस पछाडि मेलबर्न हेरेँ होइन, त्यस पछाडि ब्रिस्बेन हेरेँ होइन, त्यहाँको चाहिँ पर्थहरू हेरेँ होइन, हरेक ठाउँ फुटबलको क्रेज त्यसो देखेँ क्या, किनभने त्यहाँ खेलिराखेको म फोटो हेरिरहन्थेँ क्या।
फुटबलकै क्रेज। ए अँ।
अनि उहाँहरूसँग कनेक्सन भयो। अनि मैले के सोचेँ भने साउ त म कुनै हालतले उठाउँछु, किनभने मेरो साथीहरू पनि छन्, म च्यारिटी गर्छु।
हो त्यो आँट।
अनि मैले चाहिँ जापानमा मेरो साथीहरू हुनुहुन्छ, मलाई ठुलो एक प्रकारको पहिला कुरा गर्दा आत्मबल भएको चाहिँ जापानबाट पनि हो।
अँ, अँ।
जापानको महामहिम डाक्टर दुर्गा सुवेदीजी हुनुहुन्छ, उहाँले चाहिँ हामी सपोर्ट गरिदिन्छौँ, तपाईँको फिल्म हामीलाई दिनुहोस्, हामी यहाँ चाहिँ फुटबलको क्लबहरू छ भनेर चाहिँ हाम्रो शिव खड्का चाहिँ हुनुहुन्छ, उहाँले चाहिँ महामहिमसँग कनेक्ट गरिदिनु भयो।
हो। उम्, उम्। ए। उम्, उम्।
अनि मैले सोचेँ होइन, सबैतिर फुटबल हेरेँ।
त्यहाँदेखि आँट। हो।
हङकङमा चाहिँ फेरि कस्तो भने मैले हङकङमा नेपालबाट पहिलोचोटि एपिएफ क्लब चाहिँ हङकङसँग फ्रेन्डली म्याच खेल्नु लगेको थिएँ क्या। त्यहाँ 14वटा फुटबल क्लबहरू टिम रहेछ क्या।
ए।
अनि फुटबल गेम भइरहेको थियो हामी खेल्नु जाँदाखेरि पनि।
अँ।
त्यतिखेर लगभग लगभग फाइनल गेमको बेलामा चाहिँ हाम्रो यो महिला फुटबलको टिमलाई चाहिँ एटेन्ड गराएको थियो पुरस्कार वितरण गर्नलाई होइन। कस्तो रेस्पेक्ट हो नि त्यो।
उम्।
हङकङमा हाम्रो महिला फुटबलको टिम एपिएफ खेल्नु फ्रेन्डली म्याच गएको, फाइनल मिलाएको थियो क्या। फाइनलमा हामी जुन दिन ल्यान्ड गऱ्यौँ त्यही दिन चाहिँ ल्यान्ड गरेर हामी त्यहाँ पुरस्कार वितरणमा गएका थियौँ।
ओ। उम्,
त्यहाँ चाहिँ हाम्रो साथी हुनुहुन्थ्यो त्यतिखेर हङकङ फुटबल नेपाली सङ्घको चाहिँ, नेपाली हङकङ फुटबल सङ्घको प्रेसिडेन्ट चाहिँ राजीव हिराचन हुँदो रहेछ, कहिले नभेटेको होइन।
उम्। हजुर।
राजीव हिराचनजीले फेरि आत्मबल दिनुभयो। एक त त्यत्रो 29-30 लाख रुपियाँ खर्च गरेर मेरो एकदम मिल्ने साथी हो। मैले अहिले त म धेरै दुःख पाएको त मेरो साथी एक्सपायर भएर हो, नभए म पहिल्यै म 1% पनि नडराउने मान्छे हो।
हजुर।
किनभने मेरो साथी चाहिँ त्यहाँ त्यतिखेर तत्कालीन महासचिव हुनुहुन्थ्यो एनआरएनको, अनि चाहिँ मलाई जहाँसम्म लाग्छ आदिवासी जनजाति महासङ्घ हो या के त्यस्तैको चाहिँ उहाँ चाहिँ संयोजक हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँको सपना ठुलो थियो। अनि किन उहाँले धेरै खर्च गरेर राजीव हिराचनजीहरू र हाम्रो चाहिँ एनआरएनको महासचिव किशन राईले मिलेर 29-30 लाख रुपियाँ खर्च गरेर चाहिँ नेपालको एपिएफ क्लबलाई चाहिँ हङकङमा फ्रेन्डली म्याच खेल्नु लगिदिनु भयो।
ओ। उम्।
मेरो रिक्वेस्ट मानिदिनु भएको हो। म त्यस
भनेपछि त्यहीँदेखि तपाईँलाई अलिकति बढी आँट चाहिँ अलिअलि त्यहाँ।
होइन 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 मलाई किशन राईले नै आँट दिएको हो होइन। पहिला त नभन फिल्म क्षेत्रैमा नजा होइन, त्यो फिल्म क्षेत्रमा जानु भनेको बिग्रिनु हो, नजा भनेको हो मलाई उसले पहिला। अनि फिल्म नबना त तँलाई त्यो फिल्म क्षेत्रमा जानु के जरुरत छ भनेको हो।
ओ।
मैले उसलाई लगभग लगभग 2-3 महिना कन्भिन्स गरेँ। मेरो घरमा आएर 1 महिना बस्दाखेरि मैले ओके बनाएँ। अनि उसले भन्यो तेरो स्टोरी सुन्दा र तेरो अब डाइरेक्सन प्रेजेन्टेसन डाइरेक्टर साहबले कस्तो गरिदिनुहुन्छ, तेरो फिल्म लगभग लगभग चल्ने सम्भावना देखेँ भनेर भनेको मान्छे हो। मेरो घरमै 1 महिना बसेको। उसको चाहिँ हामी टुर जाँदाखेरि हामी ग्रुपमा चाहिँ घुम्नु जाँदाखेरि उसको चाहिँ एक भनौँ न एक्सिडेन्ट भयो, अनि ऊ अन the spot death भयो है।
ए।
अब बाँकी कुराहरू अब त्यसलाई लामो हुन्छ, त्यतातिर नजाउँ।
ओ त्यता नजाउँ।
तर किशन राई भएको भए मेरो सबैभन्दा मलाई जीवनमा मैले धेरै मान्छेलाई सपोर्ट गरेँ होला जीवनमा, तर मेरो लागि मात्रै किशन राईले चाहिँ जिन्दगीभर सहयोग गरेको मान्छे हो।
हो। हो।
किनभने मलाई धरानमा नै उसैले ल्याएको हो। मेरो घर थिएन, जग्गा थिएन, केही थिएन। उसको घरको अगाडि जग्गा किनिदिने मान्छे नै उही हो। त्यस पछाडि म उसको त धेरै कहानी छ, तपाईँको यो फिल्मको कुनै पनि टच हुँदैन उसको कहानी सुनाउने हो भने।
ओके। अब यो भनिरहँदाखेरि दाइ माथिबाट हेर्नु भएको छ, तपाईँलाई उहाँले आशिष चाहिँ दिनुभएको जस्तो लाग्यो मलाई त यो चाहिँ।
होइन म हो होइन, म किशन राई भनेको चाहिँ यस्तो हो कि किशन राई भनेको मेरो लागि दुनियाँको लागि म गडफादर हौँला, मेरो लागि गडफादर किशन राई हो। किनभने मेरो अवस्था उसले देखेको थियो क्या। मैले चाहिँ सायद मेरो विचारमा भात खानु सक्ने अवस्थाको थिइनँ। मेरो स्ट्रगल अर्कै छ, फेरि धेरै मान्छेलाई थाहा छैन।
फेरि।
किनभने म मजबुरीले जागिर खानु गएको हो, म पुलिसमा जागिर खाने नेचर त्यतिखेर थिएन होइन। मलाई कलाकारितामा स्पोर्ट्समा ध्यान दिएको मान्छे हो, यो जब खाने मान्छे होइन। मैले दाल भातको लागि मात्रै गएको हो। हेर्नुहोस् है, अब मैले भने 10 वर्ष युद्धमा पनि मैले जागिर छोडिनँ।
ओ।
कारण के हो भन्दा मैले छोडेपछि त अब त्यो के छ त अल्टरनेट? मसँग पुँजी छैन, विदेश जाने पनि पैसा छैन।
के छ?
जहाँ मैले अब त्यो चाइल्डहुडमा एकदम बे गरिहालेँ होइन।
हो।
मैले अब हाम्रो त्यो अब लभ म्यारेज हो नि त होइन, अब त्यो कुराहरू फेरि गऱ्यो भने लामो हुन्छ। अब धेरै मान्छेलाई थाहा छैन मेरो स्टोरी, किनभने मलाई अघि मैले कुरा उठाएँ अल्फाबेट ए किन मनपर्छ भन्दाखेरि मलाई एकदम मनपर्ने मेरो छोरीको नाम अर्चना श्रेष्ठ होइन। छोरीको अब फेरि प्रशंसा गऱ्यो भने लामो हुन्छ, तर सायद मेरो छोरी सायद मलाई गाइड गर्छ क्या, त्यस्तो अन्डरस्ट्यान्डिङ छ क्या, मलाई नै उसले सिकाइदिन्छ धेरै कुराहरू।
अब छोरी र एन्जिलाको कुरा गरौँ।
होइन, अब मैले जोड्दैछु, छोरीको नाम अर्चना श्रेष्ठ हो, अब एन्जिला भयो, मेरो छोराको नाम अनुशील श्रेष्ठ हो, अनि मेरो बहिनी हुनुहुन्छ एकजना जसको चाहिँ अनिता रञ्जितकार हो क्या, मैले टिका लगाएको बहिनी हो।
हजुर, अर्चना श्रेष्ठ।
सायद म धेरै कमसँग नजिक हुन्छु होइन, त्यसैले मलाई अनि त्यस पछाडि जहिले पनि अब एकदम मिल्ने क्या म्याचिङ गर्ने। अनि मैले जहिले पनि भन्छु मलाई अल्फाबेट ए मन पर्दो रहेछ, अनि अल्फाबेट ए चाहिँ मेरो लक्की चार्म रहेछ। अनि फेरि एन्जिलाको बहिनीको नाम पनि अनामिका हो क्या, अनि हाम्रो राम्रो बोन्डिङ छ क्या होइन।
ए
अल्फाबेट ए भएको मान्छेहरूसँग चाहिँ मेरो राम्रो कनेक्सन हुन्छ जस्तो लाग्छ र मलाई बिलिभ छ, विश्वास लाग्छ यी मान्छेहरूबाट मलाई कहिले पनि धोका हुँदैन होइन, र मलाई राम्रो लक्की चार्म्स हो ए भन्ने कुरा जस्तो लाग्छ।
आफैलाई पनि
अब त्यसकै रिजल्ट होला।
रिजल्ट हो यो, रिजल्ट त देखियो पनि हामीले। अब फेरि अर्को यता फोटोतिर जाउँ दाइ।
हजुर हजुर।
अब सबै फोटो हामीले ल्याउन सक्दैनौँ, यो फोटो एकचोटि हेर्नुहोस् दाइ। उहाँको फोटो भिडियो कसले खिच्यो त्यो थाहा भएन हामीलाई, तर सामाजिक सञ्जालमा पत्रकारले पटक पटक सोधिरहनु भएको छ उहाँलाई, बोल्न पनि सक्नु भएको छैन।
यो मलाई जहाँ होइन, यो मलाई जहाँसम्म लाग्छ फर्स्टमा मैले प्रिमियरमा त हजुरलाई नै देखेको हो होइन, चिनजान थिएन, भेटघाट थिएन, थाहा थिएन होइन। अनि को होला उहाँ भन्ने कुरा भन्नु परेन, मैले त एकचोटि पोडकास्टमा देखेको थिएँ मैले, ए उहाँ जर्नलिस्ट हो भन्ने मलाई त भयो।
हजुर,
तर अब त्यस पछाडि उहाँ चाहिँ रञ्जनामा हो जस्तो लाग्छ होइन, उहाँ चाहिँ रञ्जनामा हो जस्तो लाग्छ। अनि उहाँले बोल्नै सक्नु भएको थिएन, बोल्नु होइन, मैले उहाँ लगभग लगभग यो स्थितिमा भाइहरू को कसले खिच्नुभयो होइन।
हजुरले प्रत्यक्ष देख्नुभयो? हजुर,
अनि त्यस पछाडि मैले इन्डिङमा निक्लिने बेलामा अलिकति तल आइसकेपछि मैले पनि
तपाईँले देख्नुभयो, तर पछि भिडियो देखेपछि तपाईँ ए ओके
होइन, मैले त्यतिखेरै देखेँ। अनि त्यतिखेरै देखेँ, म परबाट हेरिरहेको छु, उहाँ रुइराख्नु भएको छ होइन, बोल्नु सक्नु भएको छैन, भाइहरूले लिइराख्नु भएको छ होइन, हाम्रो जर्नलिस्ट भाइहरूले सपोर्ट गरिराख्नु भएको छ, त्यो सबै कुराहरू क्याच गरिराख्नु भएको छ होइन।
हो हो
अनि मैले सम्झेँ यस्तो भएपछि यहाँ त प्रत्यक्ष देखेको हो होइन, यो भित्र जति पनि पर लङ डिस्टेन्समा जति पनि अडियन्स हुनुहुन्थ्यो उहाँहरू पनि यही हालतमा हुनुहुन्थ्यो, तर हामीले उहाँ गएर खिच्न सकेनौँ, अँध्यारो अँध्यारो थियो कि।
अँध्यारो अँध्यारो थियो।
उहाँलाई चाहिँ लाइटवाला क्यामेराम्यान जो भाइ हुनुहुन्छ उहाँले खिचेको हो होइन।
ए भएकोहरू हुनुहुन्थ्यो।
अनि हामीले पनि, मैले पनि एकचोटि केही बोलिदिनुहुन्छ कि बा होइन, बोल्नु सक्नुहुन्छ कि भनेर मैले चाहिँ यसो सोधिहेरेँ, कोसिस गरिहेरेँ, लास्टमा सक्नु भएन।
ओ बोल्नै सक्नु भएन।
उहाँको को हुनुहुन्थ्यो एकजना उयो चस्मा लाउने भाइ हो कि जस्तो लाग्छ, उहाँसँग लुकेर चाहिँ साह्रै रुनुभयो क्या, बताउनु ब्याक गएर
त्यो मात्रै होइन, उहाँ कति बेरसम्म पनि उहाँको बोली नै बन्द थियो के, सक्नै भएन के,
होइन बोल्नै सक्नु भएन। राम्रो कि नराम्रो भन्दा पनि उहाँले चाहिँ पछाडि गएर डढालोमा गुवा गुवा रुनुभयो, तर बोल्नु सक्नु भएको थिएन।
रुनुभयो। अब त्योभन्दा अगाडि नै उहाँ कति रोइसक्नु भएको थियो होला, बाहिर फिल्म सकेर बाहिर आउँदाखेरि यस्तो छ
बाहिर त्यस्तो थियो।
त्यो। अब उहाँ त एउटा देखाउने पात्र मात्रै हुनुहुन्छ, त्योभन्दा धेरै छन् त्यहाँनिर।
मैले भने नि त उहाँ पर जति पनि मान्छे हुनुहुन्थ्यो उठ्नु सक्नु भएको थिएन कि, आउनु सक्नु भएको थिएन, आइराख्नु भएको थिएन कि। अनि उहाँ गएर खिच्ने त भएन नि त, अब अडियन्सलाई होइन अब नाच्दै जाने कुरो नि आएन। अनि उहाँ क्यामेरा लिएर गइसकेपछि उहाँहरू त त्यो टाइपले रुनुहुन्न नि त।
अनि उहाँहरूको यसरी आँसु झरिरहँदाखेरि दाइ के हुँदो रहेछ, मनमा के कुरा खेल्दो रहेछ?
होइन, मैले यस्तो सोचेँ कस्तो टच भएछ, कस्तो रिलेट भएछ उहाँहरूलाई, यो स्टोरीले कस्तो छुएछ, कति रुनुभयो यार आमा हेत्तेरिका। एक प्रकारको हामीले सही काम गऱ्यौँ यो, किनभने मान्छेलाई चित्त बुझ्यो नि त।
हो
किनभने कोही पनि मान्छे चाइल्ड एजमा नखेल्ने हुँदैन। मेरो पहिला कन्भिन्सै हाम्रो मिलन सरकारलाई कन्भिन्सै त्यो थियो क्या, हामीले सानोमा गुच्चै भए पनि, डन्डीबेही भए पनि होइन, एक खुट्टी नै भए पनि होइन, बल चाहिँ नखेले हाम्रो प्लेयरै नभए पनि डङ्ग बल स्कुलमा नहानेको होइन, यसो नफालेको नखेलेको एकचोटि नहानेको त कम हुन्छ।
हो खेलेकै हो। हो
फुटबलको लागि ग्राउन्डहरू चाहिँ नहुन सक्छ, तर भलिबल प्रायः खेलेको हुन्छ पहाडदेखि तराईसम्म होइन।
ओहो हो
तर मैले भनेको हेर्नु सरकार, हामीले यो फुटबलको मुभी बनाए पनि होइन क्रिकेटले साथ दिनु सक्छन् होइन, किनभने स्पोर्ट्स हो नि त।
हाम्रो टपिक्स पो त्यो भयो त। भोलि गएर चाहिँ बक्सिङ, कराते, ताइक्वान्डो, एथलेटिक्सलाई पनि त आखिर स्ट्रगलिङ त एउटै भयो नि, इभेन्ट पो एउटा भयो त, फुटबल भयो त, तर स्ट्रगलिङ त सबैको उस्तै हो नि त।
हो हो, सबै उस्तै हो, उस्तै।
हामीले सबै मान्छेलाई चित्त बुझ्ने, सबै मान्छेलाई छुने र सबै मान्छेलाई एउटा लेसन, सबै मान्छेलाई एउटा मोटिभेसन हुने किसिमको चाहिँ फेरि कस्तो हुन्छ भने हामी खेल्ने मान्छेभन्दा नखेल्ने मान्छेलाई मोटिभेट धेरै गर्छ कि, किनभने फ्यान त बिग फ्यान त नखेल्ने मान्छेहरू पनि हुन्छ नि त। त्यस कारणले गर्दा हामीले यो बनाउनुपर्छ। रिटर्नको लागि तपाईँ त्यति साह्रो टेन्सन नलिनुहोस्। तपाईँले अब प्रेम श्रेष्ठ डुब्छ होला, सिद्धिन्छ होला भन्ने कुराहरू नसोच्नुहोस्, किनभने उहाँलाई पनि डर थियो नि त। डर के थियो भने मलाई चिनिसकेपछि प्रेम सर तपाईँ डुब्नु हुँदैन होइन, म तपाईँलाई डुबाउन चाहन्न त भन्ने मान्छे हो क्या उहाँ।
हो हो।
अनि त्यस कारणले गर्दा पैसा उठ्यो भने ठिक छ होइन, तपाईँको स्वेच्छाले सपोर्ट गर्न मन लाग्यो भने होइन, तपाईँले मेरो दुःख देखेर तपाईँले मलाई पारिश्रमिक रूपमा होइन, तपाईँले मलाई कुनै किसिमको चाहिँ केही गर्नु सक्नुहुन्छ, तर म तपाईँलाई अहिले चाहिँ म तपाईँलाई टेन्सन नलिनुहोस्, म गरिदिन्छु, तपाईँको सपना पुरा गरिदिनुहोस् भन्ने भएपछि मेरो आत्मबल त्यहाँ पनि बढ्यो क्या।
अब यो भनिरहँदाखेरि अहिलेसम्म कति कलेक्सन भइसकेको छ अन्दाज गर्नुभएको छ?
मलाई जहाँसम्म
कति क्रस भइसकेको छ अहिले?
लाग्छ, अब आजको कुरा गर्दा 3 करोडको कुरा छ होइन, बाहिरको अब 1 करोड ज्यादा जस्तो लाग्छ मलाई अब होइन, त्यस कारणले गर्दा 4 करोड क्रस गरिसकेको जस्तो लाग्छ मलाई अहिलेको हिसाबमा।
अहिलेसम्ममा यो त सुरासुराती हुँदैछ।
3 डेजकै हिसाबमा हामी त्यो छौँ होइन। अब मैले भने त साउमा त म त्यति साह्रो डराएको थिइनँ होइन, बरु मिलन सर डराउनु भएको थियो। कारण के भने मुभी नराम्रो भएर होइन कि, उहाँलाई एक प्रकारको त्यो कस्तो हुन्छ भने गम्भीर आरोप पनि हो, म त्यो भन्छु।
हजुर।
दुःख लाग्छ मलाई। दुःख किन लाग्छ भने मान्छेले नचिनिकन बोल्नु हुँदैन होइन। कतिपयले कति कुराहरू भनेको छन्, मैले सुनेको छु, भड्काएको पनि छन् होइन। मिलन चाम्स भनेको चाहिँ सबैभन्दा एक्सपेन्सिभ महँगो डाइरेक्टर हो, तपाईँ डुब्नुहुन्छ भन्ने मान्छे त मसँग प्रशस्त थियो नि त होइन। चिया कफी खाँदाखेरि नि तपाईँको फिल्म बन्ने पैसा सकिन्छ भन्ने मान्छे नि प्रशस्त थिए नि त। त्यसकै बावजुद यो कुरा म सुनाइरहन्थेँ क्या त। अनि उहाँले भनिराख्नु भएको थियो, मेरोबाट अनेस्टली सपोर्ट हुन्छ तपाईँलाई, पारिश्रमिक पनि म लिँदिनँ, तपाईँको यो सपना अर्कै छ, तपाईँको यो अभियान हो, किनभने तपाईँले यो जुन आँट गर्नु भएको छ होइन, तपाईँलाई साथ दिँदाखेरि तपाईँको सपना पुरा हुन्छ भने म गरिदिन्छु भन्ने मान्छेहरू सायद यो देशमा कमै होला। त्यो मिलन चाम्स हो के। त्यो हुनाले म उसको प्रशंसा गरेर, हाम्रो मिलन चाम्सको प्रशंसा गरेर थाक्दिनँ र एन्जिलाको प्रशंसा गरेर थाक्दिनँ।
होइन, अब थाक्ने भन्दा पनि तपाईँ त मिलन चान्स अहिले त अब तपाईँले प्रशंसा गर्नै पर्नेछ। तपाईँले अहिले त यस्तो देखिसक्नु भएको छ होइन?
होइन होइन होइन, म तपाईँले एउटा कुरा के विचार गर्नुहोस् भने अहिले इमिडिएट मान्छेलाई गऱ्यो भने फिल्म चलाउनलाई अनि मिलन चाम्सलाई युज गर्नलाई होइन, उसको काम लिनुलाई गरेको फिल्म सकिसकेपछि थाहा हुन्छ भन्ने मान्छेहरू कम छैनन्, मलाई थाहा छ नि त होइन।
हजुर। हो। फेरि छैनन्।
तर म एक दिन तपाईँले अहिले पनि तपाईँलाई म रिक्वेस्ट गर्छु, फिल्म कम्प्लिट क्लोज भयो होइन, धेरै लामो समय जान्छ जस्तो लाग्छ मलाई।
हो,
अब सकियो, अब त्यस पछाडि चाहिँ भन्नुहुन्थ्यो प्रेम सरले एकचोटि बोलाउँछु भनेर चाहिँ तपाईँले मलाई फिल्मको टोटल सकिएपछि मलाई बोलाउनुहोस्, म सबै असली कुरा बताइदिन्छु।
होइन भन्ने कुरा थाहा पाइसक्यौँ हामीले।
होइन होइन, असली कुरा बताइदिन्छु भनेको तपाईँले कति मान्छेले कसले साथ दिए, कसले घात गरे, कसले के भने होइन, अनि किन असहयोग भयो, किन मिलन चाम्सको यसरी कुरा काटियो, प्रेम श्रेष्ठले चाहिँ जस्तो कतिपय कुराहरू सुनेको छु होइन।
तपाईँको बुझेँ मैले, बुझेँ, गत गरेँ हो।
अब म त्यो सबै कुराहरू यहाँ भन्नुभन्दा पनि म तपाईँको चाहिँ फिल्म कम्प्लिट भएपछि म असली कुरा बताउँछु तपाईँलाई, अहिले त भन्न मिलेन होइन।
भइसकेपछि हो, मिलेन। हजुर।
त्यस कारणले गर्दाखेरि अहिले जहिले पनि सबै कुरा राम्रो भनिरहेको पनि छु, राम्रो भन्छु पनि, तर पछि पनि भन्छु जो मान्छेले मलाई साथ दिएको छ म बाँचुन्जेल भन्छु उसको प्रशंसा, बाँचुन्जेल भन्छु। तर जसले मान्छेले यस्तो मुभी बनाउँदा पनि जसको लेसन हुन्छ बच्चा बच्चालाई, यो फिल्म भनेको मोटिभेसनल फिल्म हो।
हो
यो हाम्रो बच्चाहरूले भिडियो घरमा भिडियो खेलेर बस्ने बच्चाहरू, गेम खेलेर बस्ने बच्चाहरू, टिकटकमा रमाउने बच्चाहरूलाई हामीले ग्राउन्डमा उतार्नुपर्छ, फिजिकल फिटनेस बनाउनुपर्छ, हेल्दी बनाउनुपर्छ।
हो।
मोटिभेसनल फिल्म हो यो। यो त बच्चा बच्चाले हेर्ने फिल्म हो, प्यारेन्ट्सले जबरजस्ती बच्चालाई लाने मुभी हो होइन, बच्चाले प्यारेन्ट्सलाई लाने मुभी हो भनेर हामीले भन्यौँ भने फिल्म चलाउनलाई दुनियाँ बलिरहेछ भन्ने हुन्छ होला, तर म बोल्दिनँ किन फिल्मले बोल्छ नि त।
अब फिल्मले बोलिसक्यो, देखिसक्यौँ।
हो,
यहाँ त तपाईँहरूले बोल्नै पर्दैन, बोल्ने हामी छौँ अहिले त।
त्यही त।
यस्तो मैले भने त अब सायद बन्ला नबन्ला, बने राम्रो हो। अब आउने फिल्महरू
होइन, बन्ला नबन्ला, बन्ला नबन्ला होइन। म अहिले मैले नि हजुरको कुरा काटेँ, बन्ला नबन्ला भन्ने कुनै दुविधा नै छैन।
होइन हजुर।
किन छ भने म जुन बेला जग्गा बेचेर त होइन, 13 धुर जग्गा बेचेर, धरानको जग्गा बेचेर त फिल्म बनाउने मान्छे, अनि मैले भने पैसा पुगेन, धेरै पैसा लाग्ने भयो भनेपछि म गाडी बेच्छु भने, हेर्नुहोस् है, म गाडी बेच्छु भने मेरो साथी छ भाइ, म भाइ भन्छु, भाइ नै हो, विनोद अग्रवालले के भन्यो भने दाइ गाडी नबेच्नुहोस्, किनभने तपाईँले फिल्म बनाउँदा बनाउँदै गाडी बेच्नु भने देखिन्छ होइन, भोलि गएर चाहिँ राम्रो हुँदैन, तपाईँलाई त अब प्रड्युसर भएपछि झन् तपाईँलाई गाडीको आवश्यकता पर्छ, तपाईँलाई म पैसा दिन्छु भनेपछि मलाई साप्टी देऊ न त भने होइन, अनि मलाई विश्वास गर्छौ भने साप्टी देऊ न त भने, मलाई उसँग किन विश्वास थियो भनेदेखि ऊ यस्तो मान्छे हो, एन्जिलालाई एउटा मोटरसाइकल गिफ्ट गरिदियो, मेरो मिसेसलाई एउटा मोटरसाइकल गिफ्ट गरिदियो कि, गिफ्ट दिएको कि, भाउजूलाई मोटरसाइकल छ भने छैन भने थिएन नि त, अनि म स्कुटर किनिदिन्छु भाउजूलाई भन्ने मान्छेले जस्तो 6 लाख रुपियाँ 7 लाख रुपियाँको गिफ्ट नै गर्छ भने मलाई 20-25 लाख 50 लाख रुपियाँ दिनु सक्छौ त साप्टी भनेको हुन्छ दाइ तपाईँलाई कति चाहिएको छ, मेरो गाडी अब 25मा जान्छ भने 25मा बेच्ने हिसाब थिएँ, मलाई त्यति गरेर 50 जति गरिदिनु सक्छौ भनेपछि अब करोड खर्च हुने स्थिति भएपछि म त्यति धेरै माग्दिनँ, उसले दिनु सक्ला होइन, तर म धेरै माग्दिनँ भन्ने हिसाबले म गरेपछि त्यहाँ अर्को आँट आयो होइन।
दिन्छु।
अब धेरै छन्, कतिपय मान्छेले मलाई सहयोग गरेका छन्, पैसा लानुहोस् ब्याज चाहिँदैन, तपाईँ फिल्म सकेर दिनुहोस् भन्ने मान्छे धेरै छन्।
ए
किनभने मेरो
आहा, त्यो भन्नेलाई अहिले देख्दाखेरि उहाँहरूलाई पनि कति आनन्द आयो होला है, उहाँहरूसँग भेट्नु भएको छ नि है?
होइन, हिजो मात्रै सँगै थियौँ हामी काठमाडौँमा, मैले अहिले फ्लाइट बिहान 7 बजे उडाएर म यता आएको हो कि
आहा, यो कुरा यो देखिरहँदाखेरि जुन तपाईँलाई
होइन। त्यस्तो धेरै अमेजिङ कुरा छ। जस्तो अब हाम्रो म्याजिकको चाहिँ ओनर हुनुहुन्छ राजेश बगडिया, अब उहाँ बोल्ने फुर्सद हुँदैन रहेछ होइन, भेट्ने फुर्सद त कुरै गरौँ नगरौँ होइन।
हजुर।
अनि अफिसमा जाँदाखेरि पनि उहाँ भित्र काम गरिराख्नु भयो, हामी यता चियापानी खाएर सिसाबाट हात हल्लाएर हिँड्नुपर्ने अवस्थाको मान्छे हुनुहुँदो रहेछ। तर उहाँले दाइ तपाईँको कुरा सुनेँ मैले, मलाई विनोद अग्रवालले भन्यो तपाईँले बनाउनुहोस्, म तपाईँलाई पैसा पठाइदिन्छु होइन, अब तपाईँले यस्तो राम्रो काम गर्नुहुन्छ। फेरि म्याजिकको ब्रान्ड एम्बेसडर चाहिँ पारस खड्का हो क्या, जब स्पोर्ट्सलाई सघाउने मान्छे रहेछ भन्ने कुरा त्यहाँ देखेँ क्या मैले, थाहा थिएन मलाई होइन। अनि त्यस पछाडि स्पोर्ट्सको मुभीमा म पनि सहयोग गरिदिन्छु दाइ, हामी त स्पोर्ट्स लभर हो नि त भनेपछि फेरि त्यहाँ अर्को आँट आयो क्या।
दाइ अनि यत्रो कुरा भनिरहँदाखेरि चाहिँ किन चाहिँ यति धेरै लगाव के तपाईँलाई, किन चाहिँ यति धेरै भयो त, केले चाहिँ तपाईँलाई यस्तोसँगले कहिले डिरेक्टरले साथ दिनुभएको छैन र पनि लागि पर्नु भएको छ, कहिले काहीँ जग्गा बेच्नु परेको छ, हरेक कुरा छन्। अब यो त अझै स्टोरी निकाल्दा त तपाईँको कति धेरै छन्, धेरै छन् के, धेरै छन्, यसमा रोक्नु पर्यो, यसलाई रोक्नु पर्यो, तर किन चाहिँ हो, किन चाहिँ हो त यो?
धेरै छन्। अब यो तपाईँको होइन यस्तो हुँदो रहेछ, मान्छेको इच्छा भन्ने कुराहरू हेर्नुहोस् अचम्मको हुँदो रहेछ कि यो जस्तो धेरै छ, लामो हुन्छ फेरि। म स्पोर्ट्सको एकदम म आफू प्लेयर हो होइन, फेरि अमेजिङ छ, म भलिबलको प्लेयर फुटबलतिर लागिरहेको छु हेर्नुहोस् है। म कलेज हुन्जेलसम्म भलिबलको प्लेयर हो होइन, त्यस पछाडि मैले जागिरमा आएको हो। भलिबलको प्लेयरले फुटबलमा यस्तो क्रेज चाहिँ एन्जिलाको कारणले हो क्या, किनभने म त एन्जिलाले गर्दा उसलाई टेक केयर गर्नु पऱ्यो, हेर्नु पऱ्यो, कस्तो खेल्छ, कस्तो पढ्छ, कस्तो काम भइरहेछ, फिडब्याक हेर्दा हेर्दै म फुटबलको चाहिँ एभ्रिथिङ बुझ्न थालेँ होइन।
पर्यो, हेर्नु पर्यो।
अनि मलाई चाहिँ पुरुष फुटबल सुरुभन्दा एन्जिलाभन्दा पहिला पुरुष फुटबलको चाहिँ टुर्नामेन्टमा म एकदम नजिक भएँ, त्यहाँको पदाधिकारीहरू, सङ्घ संस्थाहरू, एन्फाहरू होइन, सबै इन्टिमेसी साथी भए त्यो लिगमा चाहिँ होइन, सबै स्पोर्ट्स जर्नलिस्टहरूसँग पनि मेरो एकदम नजिक छु म, मलाई धेरै माया गर्नुहुन्छ। त्यो मायाले मलाई के गर्यो, सबैको मायाले मलाई आत्मविश्वास बढायो।
हो, यसो बढायो बढायो।
सुरुमा के भयो भने क्लब छ, सबै इभेन्टका खेलाडीहरू चिन्छु, पदाधिकारी चिन्छु, सङ्घ संस्थाहरू छ होइन, देशमा मात्रै होइन विदेशमा छ।
दिन्छु
यस्तो मुभी बनाउँदा कसो साथ नदिएला, जब भावनै सफा छ होइन, विचारै सफा छ, कामै सफा छ भने मैले साथ नपाउला त भन्ने कुराहरू भइसकेपछि अनि मलाई आँट आएको हो होइन।
नदेला भन्ने आँट भयो भन्ने भयो।
त्यसमा मलाई भन्नु नि, जति खेलाडीहरू, जर्नलिस्टहरूले अनि जति पनि चलचित्र क्षेत्रका चाहिँ अब जति पनि स्टारहरूले होइन, पत्रकारज्यूहरूले, त्यस पछाडि स्पोर्ट्सका पत्रकारज्यूहरूले, अनि त्यस पछाडि जति पनि सङ्घ संस्थाले मलाई विश्वास गर्नुभएको थियो, प्रेम श्रेष्ठले गरेको कुराहरू अहिलेसम्म सबै राम्रो छ, यो मान्छेले बोलेको कुरा पुरा गर्छ भन्ने जुन विश्वास मैले देखाएको थिएँ, त्यो कुराले चाहिँ आत्मविश्वास भएको हो। त्यसमा सबैभन्दा बढी कलाकारले साथ दिएको छ मलाई होइन। मिलनजीले जो जो मान्छेलाई टिक लाउनु भयो, यो यो मान्छे यो यो रोलमा हुनुपर्छ भनेपछि मैले जुन जुन हिसाबले गएँ भने अनि मैले वान टेक ओके गरिदिएपछि मैले मिलनजीलाई भनेको थिएँ ओके भयो भनेपछि ल बधाई छ सरकार भन्नुहुन्थ्यो क्या मलाई।
उहाँले मान्नुभयो।
किनभने मैले सबैभन्दा सुरुमा हाम्रो उसलाई सम्पर्क राखेको थिएँ दया भाइलाई।
हो। हजुर। हजुर।
दया भाइले मैले यो भनेको कुरा अगाडि नै भनिसकेको छु होइन, दाइ तपाईँ फिल्म बनाउनुहोस्, पारिश्रमिकको कुरा नगर्नुहोस्, तपाईँलाई एउटा चाहिँ एग्रिमेन्टको हिसाबमा गर्नुहुन्छ भने ओके, जति दिनुहुन्छ खाली चाहिँ नराख्नुहोस्, जति राख्नुहुन्छ होइन, एउटा हाम्रो एग्रिमेन्ट छ है भन्ने जस्तो हिसाबले गर्नुहोस्।
ओके।
तपाईँ अहिले मेरो तर्फबाट पनि सहयोग, तपाईँलाई पछि फिल्म बनाइसकेपछि एन्जिलाको घर बनाउँदाखेरि तपाईँलाई पुग नपुग भयो भने म आर्थिक सहयोग पनि गरिदिन्छु भन्नुभयो।
अझै।
हेर्नुहोस् न मलाई साथ कसरी मिल्यो। त्यस पछाडि सृजना सुब्बाको गएँ होइन, सृजना सुब्बाकोमा कन्फिडेन्स थियो होइन, तर उसले उहाँ सृजना सुब्बाले पनि, उहाँ त मेरो गाउँको हो नि त, उर्लाबारी एउटै वार्डको हो होइन।
ओहो।
अहिले कस्तो हुन्छ भने हामी कामले त्यतिखेर नजिक थिएनौँ, अहिले यस्तो नजिक छौँ कि अब हामी कस्तो हुन्छ भने दाइ तपाईँ पनि प्रड्युसर हुनुभयो भन्छ क्या, तपाईँ पनि प्रड्युसर हुनुभयो, एक प्रकारको खुसी होइन होइन।
ओहो हो।
अब मैले भनेको अहिलेसम्ममा म कन्भिन्स गरेको क्या मैले उसलाई, बा खेलिदिँदैन कि भनेर नि मैले कस्तो कन्भिन्स गरेँ भने मैले नेसनल अवार्ड पाएको देखेको छु होइन, एक्टिङको बारेमा देखेको छु होइन, अब मण्डला थिएटरको चाहिँ प्रेसिडेन्ट, तर अब यो रोल चाहिँ अहिलेसम्म खेलेको मुभी मध्येमा सबैभन्दा बोल्ड रोल छ, त्यस कारणले गर्दा मिलन चाम जस्तो डाइरेक्टरबाट चाहिँ डाइरेक्सन हुँदैछ, खेलिदिनुपर्छ भनेपछि ओके भनेको नि, ओके।
भनेर। त्यहाँ पनि ओके भयो।
अनि फेरि उहाँ पारिश्रमिकको कुरा छैन कि, म यस्तो आत्मा मैले जितेको कि तिमीलाई त म एक रुपियाँ पनि दिन्न भन्ने टाइपले क्या होइन, तिमीले सघाउनुपर्छ मलाई त भने जस्तो भयो होइन।
ओ। अँ। अँ। भने जस्तो भन्नुभयो। हजुर।
अनि उसले कहिले पनि दाइ पैसा मलाई पारिश्रमिक कति हो एग्रिमेन्ट गरौँ, मलाई यति पैसा दिनुपर्छ, नो के।
फेरि त्यहाँ पनि त्यस्तै आयो।
हेर्नुहोस् है, त्यस्तै दया के अरे दया र सृजना पछाडि माउसेजीले चाहिँ कस्तो खुसी बनाइदिनु भएको छ भने अहिले नै पनि उहाँले मलाई यति फेयरली सपोर्ट गर्नुभयो नि त उहाँले पनि। तर काठमाडौँ आउँदाखेरि म होटलमा त म पे गर्छु है, तपाईँको गाडीमा आउनु हुँदो रहेछ, म तपाईँलाई गाडीको चाहिँ फ्युल म भरिदिन्छु है भन्दाखेरि पनि पर्दैन सर, म हालिसकेँ गाडीमा फ्युल, अनि म होटलमा पनि रेगुलर बस्ने होटलमा हो, मैले पे गरिसकेँ, ठिक छ ठिक छ म पर्दैन भन्नुहुन्छ कि। अनि मैले भन्नुहोस् न, मैले यहाँभन्दा साथ पाउने ठाउँ छैन।
ओ। के हुनु त?
विजय बराल जस्तो मान्छेले चाहिँ दाइले भन्नुभयो मैले नाइ भन्नु सकिनँ भनेपछि, बुद्धि तामाङले मलाई एक रुपियाँ पारिश्रमिक पनि मागेन भनेपछि कस्तो होला त। किनभने बुद्धि तामाङ र मेरो कनेक्सन फेरि धेरै लामो छ क्या। किनभने एकचोटि उहाँले भन्नुभयो दाइ मलाई अलिकति सपोर्ट गर्नु पऱ्यो भन्नुभयो फिल्मभन्दा अगाडि होइन, म सायद बिहे गर्दैछु दाइ सपोर्ट गरिदिनु पऱ्यो भनेपछि मैले उहाँलाई राम्रो एमाउन्टमा सपोर्ट गरिदिएँ कि।
अँ।
हेर्नुहोस् है, मैले त्यो मेरो थियो नि त टार्गेट त होइन, जुन बेला म फिल्म बनाउँछु त्यतिखेर मैले उहाँको एक वचनमा ओके गरेँ भने उहाँले नि गर्नुहुन्छ, त्यतिखेर राम्रै एमाउन्ट मैले सपोर्ट गरेको थिएँ कि।
ओ। उहाँले नि गर्नुहुन्छ। गरिदिएको थिएँ, उहाँले गुण लगाइदिनु भयो।
उहाँले अह नो कहिले पनि मलाई कस्तो रोल पनि भन्नु भएन होइन। अनि मलाई यति पारिश्रमिक लाग्छ मेरो त भन्ने कुरो मैले सुनेको थिएँ, प्रमोसन सहितको 6 लाखसम्म सुनेको थिएँ। विजय बराल होइन, बुद्धि तामाङहरूले चाहिँ मिनिमम पनि त्यति लिन्छन् भन्ने सुनेको थिएँ होइन। अब दया भाइको त 30को त त्यसै छ, अब 6देखि 8देखि 10सम्मको कुराहरू टार्गेट त उहाँहरू सृजना सुब्बाहरूको त रोल हेर्ने हो भने त्यति माथि जाने रोल हो होइन। त्यसो कुरा सुन्दाखेरि उहाँले भन्दा मलाई कस्तो आत्मविश्वास बढ्यो हेर्नुहोस् है होइन होइन।
ल है म गर्न सक्छु सबै कुराले भने।
अनि बाँकी जति पनि सेकेन्ड आर्टिस्टहरू हुन्छ, जो मान्छे चाहिँ हाइलाइट हुनुभएको छैन, खतरा थिएटरको आर्टिस्टहरू हुनुहुन्छ मसँग, सुमिन भाइ छ होइन, सुमिन गुरुङ होइन, सुरज तमु, वेदना राई होइन, सिद्धार्थ सिंह, मन्जु श्रेष्ठ, उहाँहरूले पनि मलाई नो त्यो किसिमले नै भन्नु भएन नि म कति लक्की होला जस्तो लाग्छ कि
अब पारिश्रमिक दिने कि नदिने अब?
होइन। म डेफिनेटली दिएँ, म त्यो खालको मान्छे होइन होइन त्यो पारिश्रमिक म पारिश्रमिक भन्दिनँ, तर मलाई जहाँसम्म लाग्छ पुरस्कार मैले गर्दाखेरि यो मुभीले राम्रो होइन कलेक्सन गर्यो भनेदेखि मलाई सायद भने उहाँहरूको पारिश्रमिक भन्दा बेटर नै म पुरस्कृत गर्छु जस्तो लाग्छ।
त्यो होइन, तर भन्न खोजेको त्यतिखेर अब दिइहाल्नुहुन्छ त्यसमा त भन्यो त हो। गर्यो होइन, गरिसक्यो, गरेमा नजाउँ दाइ।
त्यस्तो त्यस्तो।
अब उहाँलाई एकचोटि हेर्नुहोस्।
ए प्रकाश दाईको सबैभन्दा पहिलो कुरा त प्रकाश दाईलाई मैले भनौँ न हेरिराखेको हो, म एकदम उहाँको रजतपत्र प्रकाश सुवेदी सोको चाहिँ बिग फ्यान हो। म कमेडी दरबार पनि त्यति नै हेर्छु होइन, अरू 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 जति पनि सबै हेर्छु म के।
सबै हेर्नुहुन्छ। र यो अब पहिला म यो फोटोको म भन्छु, त्यसो तपाईँ भन्नुहोस् दाईको बारेमा। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, त्यो कुरा थाहा छँदैछ।
हजुर
उहाँले कुनै पनि चलचित्रलाई सही सही तरिकाले जे हो त्यो भन्नुहुन्छ, बनावटी कुरा गर्नुहुन्न, जे देख्नुहुन्छ त्यो भन्नुहुन्छ। पहिलो पटक होला दिल खोलेर उहाँले चलचित्रको बारेमा बोल्नु भएको प्रिमियर हेरेपछि।
यसको कहानी पनि फरक छ। मैले प्रकाश दाईको कुराहरू गरेको बाहिर पनि धेरै सुनेको छु होइन। अनि उहाँ कस्तो मान्छे भन्ने कुराहरू अब मैले चाहिँ मेरो तर्फबाट चिनेकोमा चाहिँ म बताउँछु है त। म जहिले पनि मान्छेलाई राम्रो पोजिटिभ वेमा लानुको लागि पहिलो के गर्दा हुन्छ भनेर वे खोज्छु के। मैले प्रकाश दाईसम्म पुग्ने वे खोजेँ के। अब तपाईँलाई यो सुनाएँ भने तपाईँ छक्क पर्नुहुन्छ। किन छक्क पर्नु? मान्छेले विभिन्न कुराहरू भन्छन् तर सहनु पर्दो रहेछ होइन।
यो यस्तो छ उस्तो छ। ए हजुर।
उहाँलाई नेगेटिभ भन्ने मान्छेहरूलाई मैले यहाँबाट राम्रो कुरा गरिदिएर मान्छेले म प्रति विश्वास गर्दैनन् अनि उहाँप्रति पनि विश्वास गर्दैनन् होइन। तर फ्याक्ट कुराहरू चाहिँ भनिदिनुपर्छ कि त्यो गुण हो कि। उहाँलाई मैले भेट्नको लागि मलाई कतै प्रोग्राममा भेट्ने भने दाइ नमस्कार भन्थेँ क्या, उहाँले राम्रो गरे गरेर हिँड्नुहुन्थ्यो क्या, त्यस्तो क्या। तर कति नमस्ते गरेँ गरेँ मैले राम्रो क्लोज बनाउनलाई सकिनँ के प्रकाश दाईलाई।
प्रकाश दाइलाई।
म जहिले पनि प्रिमियरमा फिल्महरूमा म म्याक्सिमम् जान्थेँ, मलाई चिन्दैन थियो नि त।
ओहो।
तर किनभने त्यो फिल्म क्षेत्रको मान्छे एउटा न एउटा मेरो क्लोज हुन्थ्यो क्या, अनि मलाई पठाउनुहुन्थ्यो क्या, दाइ आउनु पऱ्यो फिल्म हेर्नुलाई भन्नुहुन्थ्यो, किनभने मेरो त्यति इन्टिमेसीहरू छन् क्षेत्रमा, फिल्म क्षेत्रमा पनि।
ओहो।
धेरैलाई थाहा नहोला, चलचित्र क्षेत्रका धेरै वरिष्ठ कलाकारहरू होइन, पत्रकारहरू, कतिपय चाहिँ अब डिरेक्टरहरू होइन, डाइरेक्सन गर्ने टिमहरू अथवा प्राविधिक पपुलर मान्छेहरूलाई मैले भेटेँ भने नमस्ते भन्छु क्या म। तर उहाँहरूलाई थाहा छैन यही हो प्रेम श्रेष्ठ जसले चाहिँ 17चोटि हामीलाई नमस्कार गरेको थियो, थाहा छैन। तर म गर्छु कि कहिले पनि मान्छेलाई रेस्पेक्ट गरेर सानो हुँदैन, उहाँहरूलाई प्राउड लाग्छ यही प्रेम श्रेष्ठ हो।
ओ।
हिजो बरु मलाई चाहिँ जहिले भेट्दाखेरि नमस्ते भन्थ्यो, आज यो मान्छे एसपी पो रहेछ त, आज यो मान्छे नि प्रोड्युसर पो रहेछ त भनेर चिन्दाखेरि उहाँहरूलाई नि प्राउड लाग्छ क्या। मैले अहिले पनि अब मैले त्यसरी धाएर 17औँचोटि नमस्ते गर्थेँ, अब म गर्दिनँ कहिले पनि भन्दिनँ, म फेरि पनि गर्छु।
हो।
हिजो अस्ति भर्खर पनि सुरक्षा भट्टराई बहिनीसँग हाम्रो कुरा भएको थियो, बहिनी तिमीलाई मैले प्रत्येक प्रिमियरमा भेट्थेँ नमस्ते बहिनी भन्थेँ होइन, मलाई जरुरत थिएन नि त, तर गर्थेँ कि। अनि उहाँ भन्थेँ क्या, मैले तिमीलाई कतिचोटि नमस्कार गरेँ होला, सायद तिमीले राम्रोचोटि फर्काएनौ होइन, नमस्ते दाइ भनेर कहिले पनि भनेनौ होइन। तर अहिले पनि म तिमीलाई भेट्दाखेरि नमस्ते बहिनी भन्छु, म चेन्ज हुँदिनँ होइन, म चाहिँ चेन्ज हुँदिनँ।
हिजो दिएथे, आज पनि त्यही छु।
दिएको चिज अहिले पनि नमस्ते बहिनी भन्छु। मैले रेस्पेक्ट गर्दाखेरि म सानो हुँदिनँ। अनि अहिले यस्तो इन्टिमेसी छौँ हामी। अस्ति मैले पूर्वाञ्चलमा हाम्रो प्रमोसनमा पनि विवेक भाइ र सुरक्षा बहिनीहरू गएको थियौँ हामी, मिलन चाम्स डाइरेक्टर साहब र म मात्रै गएको थियौँ। अनि मैले जिस्काइरहन्छु क्या, बिहान भेट्दाखेरि नमस्ते बहिनी भनेर भन्छ, आयो दाइ गर्नुहुन्छ कि होइन। त्यो एउटा इन्टिमेसीपन हो। मलाई चिनेको थिएन नि त प्रेम श्रेष्ठ को भनेर मैले माइन्ड गर्नु पनि हुँदैन, म त मान्छे मात्रै थिएँ नि त त्यहाँ होइन, को मान्छे भनेर त मैले चिनाउनु सकेको थिइनँ नि त।
ओ।
अनि म एसपी भनेर म भनेर पनि हिँड्दिनँ नि त, मेरो लुवाई खुवाई बोलीचाली मेरो ड्रेसमा भए पो होइन, अब मलाई त चिनेको छैन नि त।
ओ ओ।
अनि मैले कहिले पनि त्यो सोचिनँ के, सोचिनँ, त्यस्तो खालको सोचिनँ। प्रकाश दाईसँग मैले फोटो खिचेको छु कति भेटेर, दाई एकचोटि फोटो खिचौँ न भनेर होइन, मैले एउटै मात्रै पोस्ट गरेको छु, दाई एकचोटि बिरामी हुँदा गेट वेल सुन दाई भनेर भने। त्यतिखेर चाहिँ यो मान्छे को रहेछ हेरिदिनुहुन्थ्यो कि बा फेसबुकमा भनेर मैले त्यस्तो सोच्थेँ के।
ए।
तर पछि कस्तो भयो भने प्रकाश दाईसँग अब यस्तो राम्रो रिलेसनसिप बन्यो, उहाँको भाइ चाहिँ एसएसपी हुनुहुन्छ होइन, अनि एसपिएफमै हुनुहुन्छ, अनि उहाँको भाइले चाहिँ मसँगै बसेको त्यो कुरो पत्ता लाग्यो क्या, हेर्नुहोस् है।
ए। ए।
अनि मैले दाईलाई फोन गरेँ, मैले दाई तपाईँको दाई पो हुनुहुँदो रहेछ त प्रकाश सुवेदी दाई त, तपाईँले अब मेरो मुभीको लागि यहाँ धेरैजसो चाहिँ एपिएफको सबै दर्जाको सरहरू हुनुहुन्छ, तलदेखि माथि चिफ सरसम्म हुनुहुन्छ। चिफ सरले पनि एउटा चाहिँ दिनुभएको छ केमियो रोल भनेको, त्यो एक्टिङ होइन, पुरस्कार दिएको सिन राखेको छौँ हामी, सम्मान एन्जेलालाई सम्मान दिएको सिन राखेको छौँ। हाम्रो एपिएफले प्राउड गर्ने टाइपको चाहिँ हाम्रो चाहिँ मुभी छ, तपाईँले पनि ज्यान दिएर सघाउनु पऱ्यो भनेर मैले भने। भन न भाइ भन्नुभयो। अनि दाइसँग चाहिँ भनिदिनु पऱ्यो, प्रेम श्रेष्ठ असल मान्छे हो, राम्रो मान्छे हो, त्यो मान्छेले राम्रो नियतले फिल्म बनाएको छ, नेपालमा पहिलोचोटि आँट गरेको छ, स्पोर्ट्स मुभी बनाउँदैछ, गरिदिनु उहाँ उसलाई गरिदिनु, फेयर मान्छे हो, एकचोटि गरेर दिँदाखेरि सपोर्ट गरिदिँदा के हुन्छ त, गरिदिनु भन्ने कुरा भएपछि अनि मैले भनिदिनु है दाइ म भेट्छु भने कि होइन, म त्यो टाइपले जान्थेँ क्या होइन। अनि पछि उहाँले बिलिभ गर्नु भएन होइन, अस्ति पनि भन्नुभयो क्या, मलाई भाइले भेटेर भनिराख्नु भएको थियो, कन्भिन्स गरिराख्नु भएको थियो, मैले सोचेकै थिइनँ। मैले कहिले पनि, मैले 2 महिना 3 महिना अगाडि फिल्म बनाउनुभन्दा अगाडि भेटेर कुरा गर्थेँ, दाइ म यस्तो मुभी बनाउँदैछु, ठिक छ राम्रो भन्नुहुन्थ्यो उहाँले, त्यति हो।
त्यति हो फेरि।
तर उहाँले जब मैले सबैभन्दा सुरुमा उहाँलाई फिल्म यो प्रिमियर हुनुभन्दा 2 महिना अगाडिदेखि मैले उहाँलाई कन्भिन्स गर्थेँ क्या, दाइ फिल्म हेरिदिनुहोस् अनि तपाईँलाई जस्तो लाग्छ त्यस्तो बोलिदिनुहोस्। उहाँले एकै वचन भन्नुभयो क्या, उहाँले बिलिभै गर्नु भएन नि त, एकै वचन भन्नुभयो, म अरू दिन भ्याउँदिनँ, सोमबार मात्रै फ्री हुन्छु, सोमबार मिलाउनुहोस् टाइम, सोमबार मिल्यो भने म गरिदिन्छु भनेर। सोमबार मिलाउनुलाई यस्तो टाइम हल्प कहिले पाइँदैन, कहिले गेस्ट पाइँदैन, कहिले दाईको टाइम मिल्दैन, त्यसो गर्दा गर्दै गर्दा गर्दै समय गयो। फेरि प्रकाश दाई आउनुहुन्छ र यो टाइम गर्नुपर्छ भनेर होइन, सोमबार रहेछ के, हाम्रो प्रिमियर सोमबारै रहेछ र सोमबार चाहिँ दाई भएको कारणले भाउजूलाई सोध्नु भएछ, अनि भाउजूले हुन त जाउँ न त भनेपछि भाउजूले भनेपछि आउनु भएको रहेछ क्या होइन।
हो ए
अनि त्यस पछाडि हजुरको चाहिँ त्यहाँ जुन किसिमको फिलिङ देखेँ मैले फिल्ममा होइन, जुन किसिमले तपाईँलाई टच भयो, त्यस पछाडि सबैभन्दा टच भएको प्रकाश दाईको भाउजूलाई हो के सबैभन्दा।
हो
त्यस पछाडि उहाँ लगभग लगभग त्यसरी नै फिल्म हेर्दा रुइसकेर लगभग लगभग धेरै पछाडि पनि प्रकाश दाईको पछाडि फर्केर आँसु प्रकाश दाईको पछि आँसु पुसेर बस्नु भएको थियो।
सक्नु भएन उहाँ पनि। हो बोल्नुहुन्थ्यो, बोल्न पनि उहाँ पनि खासै सक्नु भएन।
बोल्नु चाहनु भएन उहाँ।
अनि श्रीमती धेरै रुइसकिसकेपछि दाइ पनि त्यति बोल्न सक्नु भएन।
हो, दाई पनि मलाई जहाँसम्म लाग्छ डेफिनेटली त्यहाँ बस्दा रोको हो, तर बाहिर बस्दाखेरि मैले बोल्नुपर्छ भनेर उहाँले बोल्नु भएको।
तर बाहिर भनेर हो। त्यही त पहिलोचोटि तपाईँहरूले पत्रकारलाई पनि यसरी धरधरती रुवाइदिनु भयो।
हजुर,
सायद पत्रकारहरू यसरी धरधरती रोको भनेको यो चाहिँ पहिलो रेकर्ड हो,
विजय आवाजले नि भन्नुभयो त, म रुँ कि हाँसौँ होइन, डाँको छोडेर गुवा गुवा रुँ कि जस्तो भएको थियो।
पहिलो रेकर्ड हो यो।
अब त्यहाँ त्यस्तो सकिएन होइन, तर मलाई त्यस्तो भएको थियो भन्नुभयो नि त।
आजसम्म कहीँ पनि पत्रकारहरू यसरी रोको, फिल्मले रोको र आँसु नथामिएको र पत्रकारै पनि बोल्न नसक्ने आजसम्म जति चलचित्र पत्रकारहरूले काम गरिरहनु भएको छ, फिल्म दिनै दिनै पछि फिल्महरू हेर्नु काहीँ रेकर्ड छैन।
हजुर हजुर,
यो रेकर्ड पहिलो हो।
अरू पहिलो हो जस्तो लाग्छ मलाई। तर म धेरै मैले कस्तो हुन्छ भने धेरै चिनेको मध्येमा निर्सा चाहिँ होइन, निर्सा दाईसँग मेरो कनेक्सन थियो क्या।
हजुर,
मेरो सपना थियो निर्सा दाईलाई चाहिँ प्रिमियरसम्म बोलाउने, तर उहाँ धनकुटामा सुटिङमा हुनुहुँदो रहेछ।
ल्याउने। ए
मलाई ज्यादै माया गर्नुहुन्छ क्या उहाँले। मैले भने नि, मैले यति यसरी कन्भिन्स गरेँ उहाँलाई पनि, हाम्रो चाहिँ एउटा भिडियो फिल्म खेल्नको लागि हाम्रो साथी हुनुहुन्छ होइन, साह्रै घनिष्ठ छौँ हामी नै, नरेश भट्टराईजी, धेरै ट्राभल गरेको छौँ सँगै होइन।
हजुर हजुर
अनि उहाँले चिनाइदिनु भएको हो, म भेट गराइदिन्छु प्रेम सर भनेर चाहिँ भेट गराएको हो। उहाँलाई मैले यसरी कन्भिन्स गरेँ, ल मेरो तर्फबाट ओके छ, अनि दाजु अब पारिश्रमिक त्यही त हो नि, पारिश्रमिक यसो उसो, उहाँको त हाई होइन, उहाँको त अब प्रोफाइल पनि हाई होइन।
हो
अनि मैले हजुर यस्तो हो, अब म हजुरको ब्याकग्राउन्ड थाहा छ होइन, मलाई जहाँसम्म लाग्छ सपोर्ट गर्नुहुन्छ जस्तो लागेर आएको, त्यो आशा लिएर आएको भनेर भन्नु नि त भनेपछि मैले भनेँ, उहाँले हुन्छ भनिदिनु भयो क्या होइन। एउटा हामीले म्युजिक भिडियोमा रिक्वेस्ट गरेको थियौँ कि होइन।
ए
अनि त्यस कारणले गर्दा यति इन्टिमेसी भइयो। अहिले जस्तो फोन गरेर दाइ हजुर मेरो प्रिमियरमा आइदिनु पऱ्यो भन्दाखेरि ला प्रेम म त धनकुटामा छु भन्नु हो क्या। त्यस्तो धेरै आर्टिस्टहरू, अब सबै आर्टिस्टको भन्नु थाल्यो भने लामो हुन्छ, लामो हुन्छ
धेरै बनाएछ नि त, यो त लामो हुन्छ। तर तपाईँ यति लक्की हुनुभयो कि सबको साथ सहयोग चाहिँ रह्यो।
होइन। त्यही त भने त अब हिजो अस्ति तपाईँले हेर्नुभयो होला सायद मेरो विचारमा टिकटकमा होइन, सन्दीप छेत्रीजीले चाहिँ यस्तो भन्नुभयो कि म आँखाभरि आँसु भयो क्या, कस्तो बोलिदिनु भयो क्या, त्यो मेरो लागि इनफ हो क्या।
रुनु भएको छ उहाँ पनि, रुनुभयो उहाँ पनि।
किनभने उहाँले के भनिदिनु भने प्रेम दाईले मलाई प्रिमियरमा बोलाएको तर म आइनँ, अनेस्टली भनिदिनु भयो क्या। किनभने फिल्ममा गइसकेपछि प्रेम दाईको लागि, प्रेम दाईको मुभीको लागि राम्रो बोलिदिनुपर्छ, अब त्यो किसिमले बोलिदिनुको लागि त फिल्मै राम्रो हुनु पऱ्यो नि त।
हुनु पर्यो।
तर मैले त्यो किसिमको सोचेकै थिइनँ। जब मैले अहिले फिल्म हेर्न आएँ होइन, मलाई त्यो लभिङ मलमा जाँदाखेरि त्यहाँ त्यसरी नै हुनुहुन्छ भनेर गएको नै होइन, तर बाई the way उहाँ हुनुहुँदो रहेछ, हाम्रो मिलन सरले देखिसक्नु भएको रहेछ क्या। अनि उहाँले भन्नुभयो क्या, यहाँ चाहिँ हाम्रो चाहिँ पपुलर स्ट्यान्डअप कमेडी होइन, अब यसरी चाहिँ आउनु भएको रहेछ भनेपछि अडियन्स नै छक्क पर्नुभयो, हेर्नुभयो, उठिदिनुहोस् भनेर भनिदिनु भयो मिलन सरले। अनि त्यस पछाडि आइदिनुहोस् बोलिदिनुहोस् भनेपछि उहाँले यस्तो बोलिदिनु भयो होइन। मैले प्रेम दाईको लागि राम्रो बोलिदिनु भन्दाखेरि फिल्मले बोल्यो कि, अनि म अगाडि बोल्न आएको हो, मलाई यस्तो छुयो भनेर यसरी तपाईँले हेरिसक्नुभयो रोको होइन। अनि त्यो मेरो लागि चाहिँ एभ्रिथिङ हो कि होइन।
रुइसक्नु भएको छ।
सायद तपाईँको घर होला यो।
मेरै घर हो त्यो। यो एउटा मान्छेलाई टच हुनुको लागि धेरै ठुलो चिज दिनु पर्दैन, धेरै चिज गर्न पर्दैन। दुईवटा कुरा चाहिँ उसले जीवनमा कहिले भुल्दैन क्या, त्यो सबैभन्दा प्राउड मोमेन्ट हो।
के रहेछ त दुईटा कुरा तपाईँले?
एक नम्बरमा उसले काठमाडौँ हुँदाखेरि, म हुँदाखेरि फर्स्टमा मेरो हातको टिका लाउँछ उसले दसैँमा, किन ऊ काठमाडौँ हुन्छ नि त।
हजुर।
अनि फर्स्टमा मेरो हातमा टिका लाएर चाहिँ ऊ घर जान्छ, यदि म छैन भने ऊ घर जान्छ होइन। इभन यस्तो हो कि उसले जीवनमा यस्तो रेस्पेक्ट गर्न जानेको छ, यस्तो मान्छेलाई आफ्नो चाहिँ पहिचान बनाउन जानेको छ होइन, अनि उसको एउटा अनुशासन देखाउन जानेको छ। म इटरीमा एकचोटि सबैभन्दा मान्छेलाई ठुलो त्यो चिज हो, इटरीमा एकचोटि पोस्टिङ भएर गएको थिएँ म पूर्वाञ्चलमा राजस्वको हाकिम भएर। अनि त्यतिखेर उसले चाहिँ राजस्वमा आएर त्यतिखेर दसैँमा टिका लाएर आउँदाखेरि मैले इलामै पुर्याइदिएको थिएँ कि घरमा। मेरो मिसेस, म अनि मेरो दिदी भेना अनि एन्जिला गएर घरमा चाहिँ मैले अफिसको गाडीमा इलाम पुर्याएर ल टिका लाउनु, आमा बाउको हातको टिका लाउनु, तँलाई फेरि ब्याक हुँदाखेरि गाडीमै हुने हो भने भन्, म लिनु पठाइदिन्छु भनेर भनेको थिएँ कि त्यस्तो आत्मीयता देखाउने मान्छे हो। र अर्को मेरो कहिले पनि बर्थडेमा उसले म बर्थडेमा गिफ्ट लिएर आउँछु, म आउँदैछु कहिले भन्दैन कि, सरप्राइज आउँछ कि, केक लिएर आउँछ, गिफ्ट लिएरै आउँछ। अनि त्यो कुराले चाहिँ कस्तो हुन्छ भने मान्छेलाई सबैभन्दा ठुलो इम्प्रेस गर्छ क्या।
त्यो कुरा। अब यो बाबा छोरी, यो बाबा छोरीलाई हामीले कति वर्ष अगाडि सँगै देख्यौँ, आज कति वर्ष भयो?
13 वर्ष भयो होला सायद।
13 वर्ष भयो होला। कतिखेर लाग्यो चाहिँ यो मेरो छोरी हुने रहेछ भनेर चाहिँ?
होइन, मलाई कस्तो हो भने उसको व्यवहारले होइन, उसको अनुशासनले, उसको मेहनतले, उसको चाहिँ एभ्रिथिङ रेस्पेक्टले मान्छेलाई पगाल्ने हो नि त होइन, सबैभन्दा त्यो हो नि त। तपाईँको रिलेसनकै मान्छे होस् तर रेस्पेक्ट गर्दैन के, तर रिलेसनकै मान्छे होस् सपोर्ट गर्दैन होइन।
गर्दैन, गर्दैन।
अब मैले अब सबै कुराहरू गर्दा तपाईँको लम्बिनु सक्छ। मेरो आफ्नै मान्छेले मेरो फिल्म बनिरहेछ, एउटा चाहिँ पैसा नलाग्ने फेसबुकमा सेयर गर्दैन, यो फिल्म त हेरिसकेपछि नि राम्रो रहेछ यो त होइन भन्दैन भने त्यो मेरो मान्छे होइन नि होइन, त्यो मेरो मान्छे भएन नि, त्यो मान्छे भएन नि, भएन नि त त्यो त होइन।
भन्दैन। होइन होइन, त्यो त नामको मात्रै, त्यो त मान्छे नै भएन नि।
त्यस कारणले गर्दा सपोर्ट गर्नको लागि धेरै चिज चाहिँदैन क्या, बिना पैसाको भए पनि सपोर्ट गर्दै हुन्छ। फेसबुकमा दुई लाइन लेख्दै हुन्छ, राम्रो लागे राम्रो, नराम्रो नराम्रो, नराम्रो लागेर लेख्नु मन लागेन भने फोन गरेर के फिल्म बनाएको यस्तो बेकाममा भनेर बरु गाली गरे हुन्छ होइन।
ल ल,
तर राम्रो चिजलाई त दुश्मनको नि राम्रो भन्नुपर्छ क्या।
पर्यो पर्यो पर्यो।
जस्तो म चिन्दिनँ, मसँग इन्टिमेसी छैन, तर त्यो फिल्म चलोस् भन्ने मेरो कामना थियो। विभिन्न प्राविधिक कारणले चलेन होला। मैले पूर्णबहादुर सारङ्गी पछाडि मन परेको फिल्म चाहिँ तेलभिसा हो भन्दाखेरि होइन, अब मान्छेले 51 दिन मनायो नि त, हेऱ्यो नि त होइन, तर तेलभिसा राम्रो थियो, त्यसमा विभिन्न कारण होला, मान्छे नेपाली अडियन्सलाई त्यो इङ्ग्लिस बुझ्नु भएन होला, तर डिरेक्टरले जसले होइन, नाम मैले बिर्सेँ, शङ्कर घिमिरे समथिङ होइन, उहाँ डाइरेक्टरले चाहिँ जुन किसिमले प्रेजेन्टेसन गर्नुभएको छ त्यो चाहिँ राम्रो क्वालिटीको हो होइन।
त्यो आफ्नो ठाउँमा छ। हो,
त्यो कारणले मैले भनेको पनि थिएँ होइन, राम्रोलाई राम्रो भन्नुपर्छ, मलाई केही होस् मेरो फिल्मलाई नै सपोर्ट हुन्छ भनेर मैले उहाँलाई एप्रिसिएट गर्ने होइन क्या, गर्नै भएन भने पनि राम्रोलाई राम्रो भनिदिनुपर्छ होइन, राम्रो भन्नुपर्छ होइन।
पर्छ। राम्रो भन्नुपर्छ, राम्रो छ भने राम्रो भन्नै पर्छ।
जस्तो भोलि गएर पूर्णबहादुरको सारङ्गीको टिमलाई मैले जहिले पनि भन्छु यस्तो मुभीहरू बनाउनुपर्छ होइन, यो राम्रो मुभी हो, मैले राम्रो भन्दा के बिग्रियो त। मलाई अनि भन्न मर्ने नाम नछुटाउनु पर्ने मलाई मान्छे सुशील श्रेष्ठ लाग्छ क्या। उहाँ प्रकाश दाईकोमा चाहिँ इन्टरभ्यू दिनु जानुभएको थियो प्रकाश सुवेदी सोमा, उहाँले चाहिँ एन्जिलाको विज्ञापन गरिराख्नु भएको थियो क्या,
सुशील श्रेष्ठ भन्ने हिरो अहिले
हिरो। पहिला एन्जिला हेर्नुहोस्, सेकेन्डमा हाम्रो हेर्नुहोस्, हेर्नु चाहिँ हेर्नुहोस् भन्नुहोस्।
ल हेर्नु त।
ऊ त राष्ट्रिय स्टार हो नि त, र महिला फुटबलको क्याप्टेन हो नि त, र उसको अभियान राम्रो छ नि त, उसको त सबैले सपोर्ट गर्यो भनेदेखि प्रड्युसरलाई होइन नि त, एन्जिलालाई हुन्छ नि त, उहाँलाई त खेलाडीको लागि गरिराख्नु भएको छ नि, बोलिदिनु भनेको त उहाँको त्यो त महानता हो नि त। हेर्नुहोस् त पब्लिकले कति मन पराएको छ उहाँलाई। त्यस कारणले गर्दा हाम्रो के छ भने हामी राम्रो, आफू राम्रो, मैले गरेको सबै कुरा राम्रो भन्नुभन्दा नि राम्रोलाई राम्रो भनिदिनु सिक्नुपर्छ क्या। उहाँले त्यो कुराहरू हामीलाई कति टचेबल हो। अनि म सुशील श्रेष्ठलाई कहीँ पनि भेटेँ भने अब सुशील भाइ भनेर म बोलाउँछु नि त, किन बोलाउँछु भन्दाखेरि ऊप्रति मेरो रेस्पेक्ट छ नि त, मेरो भनिदियो भनेर होइन, सही कुरा बोलिदियो भनेर हो होइन।
सही कुरा बोल्थ्यो भनेर
मेरो राम्रो मुभी नभएको भएदेखि त बेकामा बोल्दैछु भन्ने चाहिँ हुन्थ्यो नि त।
बोलाउनुहुन्थ्यो नि त।
त्यस कारणले गर्दाखेरि राम्रो मान्छेलाई जबसम्म हामीले पुल गर्दैनौँ, राम्रो मान्छेलाई हामीले सपोर्ट गर्दैनौँ, रेस्पेक्ट गर्दैनौँ, हामीले के नराम्रो मान्छेलाई नै काम लिएर हिँडिराख्ने त।
ओके, एन्जिलाले प्रेम कुमार श्रेष्ठलाई खोज्या हो कि प्रेम कुमार श्रेष्ठले एन्जिलालाई खोजेको?
होइन, त्यो त यस्तो हुन्छ, म लकी भन्छु किनभने प्रेम श्रेष्ठले चाहिँ खोजेको हो एक। दोस्रो कुरो एपिएफमा आइसकेपछि हामीले मेरो त चिनजान थिएन, एपिएफमा आएपछि म क्लब इन्चार्ज भएको कारणले गर्दा चिनिएको हो होइन, अरू कोही अरू मार्फत चिनिएको मान्छे हो होइन।
ए उम्, उम्,
त्यसबाट जब बस्दै गयो, चिन्दै गयो, बुझ्दै गयो होइन, उसले मलाई चिन्दै गयो, बुझ्दै गयो होइन।
उम्, उम्,
यस्तो हो कि यस्तो खालको बोन्डिङ हो। अब सायद मेरो विचारमा जीवनभर नै अब एन्जिलालाई चाहिँ मैले बिर्सिँदैन होला जस्तो लाग्छ भने सायद अब एन्जिलाले नै मलाई बिर्सिँदैन होला जस्तो लाग्छ कि।
उम्, के भनेर सम्बोधन, बाबै भनेर सम्बोधन गर्नुहुन्छ?
होइन, पहिला अफिसमा सर भन्थ्यो, पछि उसले चाहिँ राम्रो लागेर, मलाई थाहा थिएन न्युजमा चाहिँ सायद मेरो विचारमा पहिलोचोटि उसले पोडकास्टमा के अरे इन्टरभ्यूमा गएको जस्तो लाग्छ, विश्व लिम्बू भाइकोमा होइन।
अँ, उम्,
मेरो अनलाइनमा मैले थाहा थिएन, त्यहाँ इन्टरभ्यूमा बोल्दैछ जाँदैछ भन्ने पनि थाहा थिएन। उसले त्यहाँ चाहिँ मेरो गडफादर हो भनेपछि त्यो कुराहरू कता कता मैले बाई the way देखेँ के, त्यो पोडकास्ट इन्टरभ्यू हेरेँ के।
उम्, उम्, उम्,
अनि उसले बाहिर भनिराख्दो रहेछ, मलाई थाहा थिएन होइन।
अँ,
अनि त्यो कुराले इम्प्रेस भयो होइन। अनि पछि पछि म तिमी भन्थेँ, के छ तिम्रो हालखबर एन्जिला भनेर यसरी बोल्थेँ क्या।
ए
साह्रै डिस्टेन्ट, ऊ साई टाइपको छ, उसले मन पराउँदैन होला, रुचाउँदैन होला धेरै म धेरै बोल्ने मान्छे होइन, धेरै मजाक गर्ने मान्छे होइन, म धेरै मजाक गर्छु के, कोहीसँग पनि म इन्टिमेसी हुन्छु, जोसँग पनि।
अँ, हुँदैन होला भने जस्तो। अँ, अँ, आहा,
अब तपाईँ यहाँ हाम्रो अब यो एक प्रकारको यस्तो भयो नि त होइन, फर्मल प्रोग्रामहरू, तपाईँ मलाई चाहिँ कुनै कफी हाउसमा भेट्नुभयो र म इन्टिमेसी हुनु भने मेरो लिमिटेसन रहँदैन के,
आहा, औ
के छ बहिनी भन्ने त्यो टाइपको के, म त्यो आउँदैन।
अँ, जानुहुन्छ।
तर फेरि म नचिनेको र थाहा नपाएको मान्छेसँग चाहिँ म फेरि रिजर्भ हो।
उसँग सक्नुहुन्न, रिजर्भ बसिहाल्नुहुन्छ।
अनि यो ऊ मसँग डराउने, म उसँग डराउने टाइपको थियो कि एक प्रकारको। अब ऊ बोल्दै बोल्दैन होइन, अनि मैले के छ तिम्रो हालखबर ठिक छ भनेर तिम्रो भन्थेँ कि, अनि उसले ठिक छ भन्थ्यो, सक्यो कि।
उम्, अँ, उम्,
अनि कसरी कुरा गर्ने होइन, अब बच्चा छ होइन। अनि जहिले पनि अब म हेरिराख्थेँ, बोलिराख्थेँ, अनि मैले भन्थेँ राम्रो पढ्नुपर्छ है, त्यो चाहिँ मेरो बानी हो, उसलाई मात्रै होइन, प्रत्येक प्लेयरलाई भेट्दाखेरि प्लेयरहरू पढ्नुपर्छ, किनभने फुटबलको प्लेयरहरू धेरै जसो कम पढेका छन् होइन।
अँ, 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 छँदैछ त्यसमा पनि।
आर्थिक स्थिति त कमजोर छँदैछ, त्यो आर्थिक स्थितिले चाहिँ एजुकेसनलाई रोक्दैन क्या, तर पढ्न चाहिँ पर्छ भन्ने हिसाबले जसलाई नि पढ्नुपर्छ भन्छु क्या म।
उम्, अँ,
अनि आफ्नो खुट्टामा उभिनुपर्छ भन्छु क्या, जसलाई पनि फुटबलको होस् या जुनै पनि इभेन्टको मान्छेलाई पढ्नुपर्छ।
उम्,
त्यस कारणले गर्दा उसले पढ्दै गयो, सक्सेस गर्दै गयो। त्यस पछाडि जब उसले बुझ्यो नि, एजुकेसनको बारेमा बुझ्यो होइन, लाइफको बारेमा बुझ्यो होइन, गेमको बारेमा बुझ्यो, जबको बारेमा बुझ्यो, सबै कुरा बुझिसकेपछि अनि उसले एक शब्द त्यतिखेर बोल्यो क्या, जुन बोल्यो मेरो जिन्दगीभर पुग्यो क्या, जिन्दगीभर पुग्यो।
के भन्नु, बाबा भन्नुभयो?
होइन होइन, बाबा त धेरै पछाडि भनेको, मैले पनि तँ चाहिँ धेरै पछाडि भनेको, यस्तो भन्यो जिन्दगीभर मलाई पुग्यो क्या।
धेरै पछाडि भन्नुभयो। अँ,
उसले के भन्यो भने एसएलसी सकेपछि सायद अलिक बोल्नु सक्ने भएछ कि
ए
होइन। अनि उसले चाहिँ कलेज पढ्दाखेरि चाहिँ अनि उसले अब भन्न मन लाग्यो होला, अनि त्यस्तो माध्यम बन्यो, सँगै बसेर कुरा गर्ने माध्यम बसी उसले भन्थ्यो, यदि मैले तपाईँसँग भेट हुन्थेन भने, तपाईँले मलाई एक्सेप्ट नगरेको हुन्थ्यो भने, म एपिएफमा आउँदैन थिएँ भने सायद म इलामको कुनै गाउँमा बिहे गरेर गाउँमै मैले चाहिँ बच्चा बच्चीको यतिखेर बिहे गरेर बच्चा बच्ची भइसक्थ्यो होला होइन। सायद मैले बोर्डिङ स्कुल जिन्दगीमा कल्पनै गरेको थिइनँ, किन ऊ सरकारी स्कुल पढायो हो नि त।
अँ,
म होस्टलमा बसेर बोर्डिङ स्कुल पढ्छु भन्ने मैले कल्पना गरेको थिइनँ। म नेसनल प्लेयर भएर यसरी इन्टरनेसनल 30-35वटा देशहरू चाहिँ म चाहिँ नेसनल प्लेयर भएर म जाने कल्पनै गरेको थिइनँ होइन। मैले एपिएफमा जागिर खान्छु र म सरकारी जागिरै हुन्छु भन्ने कुरा नि कल्पना गरेको थिइनँ। यो सबै तपाईँको कारणले भएको हो, त्यस कारणले गर्दा तपाईँलाई म स्पेसल thanks भन्न चाहन्छु भनेर गयो होइन। धेरै त्यति हो उसले भनेको।
उम्, भनेको।
अनि उसले कल्पना गर्दो रहेछ क्या, यदि मलाई साथ नदिएको भए, सपोर्ट नदिएको भए, अथवा मलाई राम्रो चाहिँ गाइडलाइन नदिएको भए, हिजो अस्ति भर्खर पनि पोडकास्टमा भनेको जस्तो लाग्छ, जुन बेला म बिग्रिन्थेँ, जुन बेला मेरो एज थियो टिनेजर्स, त्यतिखेर मैले गाइडलाइन राइट पाएँ होइन।
ए हजुर, उम्, उम्,
गाइड कराउँथेँ नि त म होइन, कराउँथेँ।
उम्,
अब जहिले पनि भन्थेँ, जहिले पनि राम्रो असल बन्नुको लागि त्याग गर्नुपर्छ कि होइन, त्याग गर्नुपर्छ नि त।
अँ,
त्याग गर्नको लागि अलिकति मुटु दह्रो हुनुपर्छ। तैँले यो बेलामा चाहिँ खेलेर राम्रो गरेर पढेर राम्रो एचिभमेन्ट गरेर तैँले चाहिँ आफूलाई चाहिँ राम्रो स्ट्रङ बनाउन सकिस् भने तैँले केटा खोज्ने होइन कि केटाले चाहिँ तँलाई खोज्छ भनेको थिएँ कि।
उम्, भन्नुभएको थियो।
त्यस कारणले उसले अहिले यो यङ एजमा चाहिँ जब उसले पार गरो, अहिले मलाई सिकाइदिन्छ क्या उसले, यो बोल्नु, यो नबोल्नु, यो गर्नु, यो नगर्नु। तपाईँ मेरो मात्रै गडफादर होइन, दुनियाँको गडफादर हुनुपर्छ। मेरो यो म एन्जिलाको मात्रै फुटबलको मात्रै हुनु हुँदैन, तपाईँ सबै इभेन्टको सबै प्लेयरहरूको लागि गडफादर बन्नु सक्नुपर्छ। म त्यसमा सबैभन्दा खुसी हुन्छु भने कस्तो होला त?
है, आफूलाई मात्रै हो भन्ने नजाउने।
होइन होइन होइन, म तपाईँ एन्जिलाको मात्रै मान्छे होइन नि त। एपिएफमा त 500 भन्दा बढी प्लेयरहरू छन्, सबैले एप्रिसिएट गरेको म सुन्न चाहन्छु।
छन्।
तपाईँको कसैले नेगेटिभ भन्यो, नेगेटिभ कुराहरू गर्यो र तपाईँले नेगेटिभ एक्टिभिटिज गलत काम गर्नुभयो भने मैले तपाईँलाई ग्रान्ड के अरे गडफादर भनेको कुनै अर्थ हुन्छ? हेर्नुहोस् त कस्तो सोच होइन। के अरे एन्जिलाको मात्रै गडफादर हुने मान्छे त स्वार्थ जस्तो भयो नि त, किन अरूसँग त मेरो राम्रो छैन नि त, इमेज राम्रो छैन, काम राम्रो छैन।
राम्रो छैन भनेपछि त्यो त राम्रो भएन।
तपाईँको प्रत्येक खेलाडीले चाहिँ एप्रिसिएट गरेको सुन्न चाहन्छु म।
राम्रो बन्नु पर्यो। अब यो भनिरहँदाखेरि के खुसीकै कुरा गरौँ दाइ, फोन बाहिर हुनुहुन्छ एन्जिला त फोन भइरहन्छ, के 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 के
हो, धेरै सायद मसँग चाहिँ होइन। अब तपाईँले राम्रो कुरा उठाउनु भयो। फेरि कतिपय कुरामा धेरै मान्छेलाई भ्रम के छ भने एन्जिलाले मैले भनेपछि एन्जिलाले मान्छ, अनि एन्जिलासँग चाहिँ डे टु डे फोन हुन्छ, मेसेज हुन्छ, भेटघाट हुन्छ भन्ने कुराहरू लाग्छ।
ए हजुर।
तर तपाईँ मान्नुहोस्, तपाईँ 5 मिनटको डिस्टेन्समा हामी बस्छौँ होइन, ऊ डेरामा बस्छ तल, म माथि मेरो घरमा बस्छु। तपाईँ मान्नुहोस् एक वर्षसम्म हाम्रो भेटघाट हुँदैन। धेरै मान्छेले बिलिभ गर्दैन।
ओ
हेर्नुहोस् है, जुन बेला चाडपर्वको बेलामा त कहाँ छस्, म घरमा छु, ल आइज नि त, उसलाई खिर साह्रै मनपर्छ होइन, म मेमले चाहिँ खोज्दैछ, फोन गर्नु त एन्जेलालाई, कहाँ छ, म खिर बनाउँछु, उसलाई खुब खुब खिर मनपर्छ भन्छ क्या उसले। उसले मासु धेरै मन पराउँदैन, दही दुधहरू मन पराउँछ होइन। अनि उसले आज मलाई पनि खान मन लाग्यो, एन्जेलालाई बोलाउनुहोस् भन्छ क्या उसले होइन।
ए
अनि त्यस कारणले गर्दाखेरि म फोन गर्छु कहाँ छस् भनेर होइन, अनि घरमै छु भनेर। साथीहरूसँग हुन्छ क्या, उसको यति राम्रो बानी छ, उसँग 5जना साथी छ भने 5जना लिएर आउँछ क्या।
ए
ऊ मलाई मैले मात्रै बोलाएको, मलाई मात्रै बोलाएको भनेर आउँदैन क्या। बहिनी छ, निशा छ होइन, निशा ठोकर पनि हामीसँग त्यति फेमिलियर छ जति ऊ छ क्या।
हो
अनि निशाले पनि कस्तो इन्टिमेसी कुरा गर्छ क्या होइन, हामी पनि तपाईँसँग त्यति नै फेमिलियर छौँ जति एन्जेला दिदी हुनुहुन्छ भन्ने टाइपले मलाई त्यति इन्टिमेसी देखाउँछ क्या। मेरो साथीको छोरी हो ऊ चाहिँ, मेरो साथीको छोरी हो।
ए
मैले पनि उसलाई उसको ड्याडलाई सोर्साएर ल्याएको हो एपिएफमा, मेरो साथीलाई छोरी चाहिँ मेरोमा हुनुपर्छ भनेर ल्याएको हो कि। धेरै छ अब,
भनेपछि अहिले होइन फोन भइरहन्छ भन्ने कुरा होइन, तर यो शुभकामना यस्तो भयो भनेर भन्ने को अहिले कुरा गर्नुभएको छ कि छैन त अहिले त?
हुँदै हुँदैन। तपाईँ बिलिभ गर्नुहुन्छ मसँग भन्दा के अरे हाम्रो मिलन चाम सरकारले पनि ज्यादा माया गर्नुहुन्छ, ज्यादा खोज्नुहुन्छ, त्योभन्दा माया दयाहाङ भाइले गर्नुहुन्छ। तर उहाँ भ्याउनुहुन्न, कुरा गर्नुहुन्न, मेसेज गर्नुहुन्न, उहाँ उसले पनि त्यो त्यस्तो साह्रो टाइम छैन नि त उहाँहरू त।
हो
तर मिलनजीको पनि टाइम छैन। तर मिलन मैले भन्दा मलाई भन्दा उसले चाहिँ मिलनजीसँग बढी फोन हुन्छ, अनि मसँग फोन भएको थियो, मसँग टेक्स्ट भएको थियो भनेर उहाँले भन्नुहुन्छ।
हो हो, त्यो त तपाईँ त तपाईँ भइहाल्नु भयो नि।
तर मसँग मलाई यस्तो लाग्छ कि वर्षौँसम्म फोन नभए पनि, वर्षौँसम्म मेसेज नभए पनि आफ्नो भइहाल्यो भने त्यस्तो लाग्छ क्या।
हो ए तपाईँ त आफ्नै भइहाल्नु भयो। हो, त्यो भएर पनि हुनसक्छ। यो दुईजनाको बन्डिङ हेर्नु त।
मैले अलिक अघि पनि भने नि, तर यस्तो हो कि उसले मेरो फोन रेस्पोन्स नगरेको, रिसिभ नगरेको अनि रिप्लाई नगरेको कारण पनि छ।
अँ भनिहाल्नु भयो, भनिहाल्नु भयो।
किनभने मेरो त्यो चाहिँ बानी अब म आफूलाई राम्रो लाग्छ, उसलाई नराम्रो लाग्नु सक्छ होइन। अनि मैले कस्तो हुन्छ भने मेरो बानी चाहिँ ज्यादा ब्रिफिङ दिने बानी छ, ज्यादा टिच गर्ने बानी छ होइन, ज्यादा गाइड गर्ने बानी छ।
हो छ अनि त्यो भएकोले गर्दा हो, तपाईँ त बाबा हुनुभयो नि त, अनि त्यो भएकोले अँ अँ
उसलाई थाहा छ नि त, ए मलाई थाहा छ थाहा छ भन्छ, तर म चाहिँ भनेको भनेकै गर्छु नि त, उसलाई इरिटेट हुन्छ होला नि त।
अँ त्यही भएर
अब फेरि काम परेर, कुनै काम परेर मैले भनेँ भने, फोन गरेँ भने पनि फेरि ब्रिफिङ हुने भयो भने जस्तो हुन्छ होला नि त। म फेरि त्यसमा ह्याप्पी हुन्छु क्या, किनभने उसले मेरो मन जितेको छ नि त।
अँ अँ
अनि कतै उसको प्रोग्राममा कतै लानु पर्दाखेरि एन्जिलालाई लिएर गएर यहाँ कहीँ जानु पऱ्यो भने, मानौ एनफाइ जानु पऱ्यो भने म पुर्याइदिन्छु भन्यो भने म आफै जान्छु भन्छ क्या।
अँ फेरि बाबा यसो भन्न थाल्नुहुन्छ भनेर।
ट्या बाटोभरि म ब्रिफिङ दिन्छु नि त होइन। त्यही कुरा सधैँ त्यही कुरा, त्यही पढ्नुपर्छ, खेल्नुपर्छ, राम्रो नाम कमाउनुपर्छ, इमान्दार हुनुपर्छ, कति सुन्नु त, वास्तवमा सही कुरा हो नि त। ए लु अब गाडीमा चढ्ने बित्तिकै ऊ अब ब्रिफिङ सुरु भयो मेरो। अनि मेरो मिसेसले पनि भन्छ क्या कहिलेकाहीँ हामी सबै ग्रुप फ्यामिली हिँडेको बेला अनि म एन्जेलालाई यो गर त्यो गर यसो गर उसो गर राम्रो भन्यो भने ऊ सुरु भयो भन्छ क्या एन्जेलाले।
भनेपछि भनिरहनु त्यो अनुसारको भयो है। अब यहाँ हामी खेलाडीकै कुरा गरौँ है। तपाईँले अघि एन्जिलाले भनेको खेलाडीहरू यो है। अब हामी सबै खेलाडीहरूको एकमुष्ट यता साम्बा हुनुहुन्छ, हजुर हिरा, त्यस पछाडिबाट हाम्रो साम्बा हुनुहुन्छ, म प्रीतिको पनि दिन्छु।
तपाईँले हिरा पहिला हिराको देखाउनु भयो, हिराको होइन
अब समग्रमा एकैचोटि जोडौँ, एन्जिलाले भनेको जस्तो सबैको गडफादर हुनुपर्छ, उहाँहरूलाई चाहिँ कसरी?
होइन यस्तो हुन्छ। म साम्बालाई चाहिँ, साम्बाको चाहिँ म गडफादर भन्दिनँ नि त, मैले भन्ने होइन नि त, होइन उसले भन्ने हो नि त, होइन उसले हाम्रो सर हो होइन, उसले एउटा नरेशजीको चाहिँ मेरो एउटा साथीमा चाहिँ भनेको छ, राम्रो कुराहरू भनेको छ। तर अब मैले नै म साम्बाको पनि गडफादर हो मैले त भन्नु मिलेन नि त, मेरो भनाइ उसले भन्ने कुराहरू हो होइन, अब मैले भन्ने कुरा होइन।
उनीहरू अरूले भन्नु पर्यो। हजुर, तपाईँले भन्ने कुरा होइन।
तर
अब चिन्नेको कुरा गरौँ।
होइन चिन्ने त सबैभन्दा डिटेलमा सबैभन्दा फर्स्टमै शुक्र तामाङको नाम त लिनै पर्छ होइन।
अब
होइन उहाँले चाहिँ लमजुङबाट एपिएफमा जाऊ म भनिदिन्छु भनेर शुक्र तामाङले पठाइदिएको त एपिएफमा शुक्र तामाङले हो नि त, उहाँ त अम्पायर हो नि, राष्ट्रिय अम्पायर, सायद मेरो विचारमा फिफा हो या मलाई थाहा छैन होइन, तर उहाँ चाहिँ प्रचलित नाम हो होइन, तर उहाँको नाम लिनै पर्छ होइन। जसले चाहिँ मैले बनायो भन्ने कुराहरू त लिनुभन्दा पनि सबैभन्दा पहिला चाहिँ उहाँलाई क्रेडिट दिनैपर्छ, त्यस पछाडि एपिएफलाई दिनुपर्छ। यो सारा प्लेयरहरूलाई चाहिँ यो प्लेटफर्म दिएको, सारा प्लेयरहरू चाहिँ यहाँसम्म अहिले यो स्थानसम्म आएको क्रेडिट त एपिएफलाई दिनुपर्छ, एपिएफको कोचलाई दिनुपर्छ होइन, नरकुमार राईलाई दिनुपर्छ, अहिले जनक सिंहलाई दिनुपर्छ, चन्दन सरदारलाई दिनुपर्छ, अनि रत्नकाजी महर्जनलाई दिनुपर्छ महिला फुटबलप्रति हेर्ने। अब केही समय त हाम्रो राजु काजी साक्य दाईलाई पनि मैले रिक्वेस्ट गरेर हेरिदिनुहोस् दाई, राम्रो बनाइदिनुहोस् दाई भनेर मैले मेरो रिक्वेस्टमा पनि सपोर्ट गरिदिनु भएको थियो होइन। अब इस्टाब्लिस गर्ने कुराहरूमा त धीरेन दाईलाई दिनुपर्छ, महिला फुटबलको चाहिँ इस्टाब्लिस उहाँ हो नि त होइन। तर अब साम्बा त खाली खुट्टा जुन बेला फर्स्टमा एपिएफमा आयो त्यतिखेर त उसले त बुटै नलाइकन आएको मान्छे हो नि त, बुट लाएकै जिन्दगीमा नलाइकन आएको मान्छे हो नि त होइन, त्यो एजबाट आएको हो नि त। अनि त्यहाँ फर्स्टमा म क्लब इन्चार्जै मै थिएँ त होइन।
त्यहाँदेखि देख्नुभएको साम्बालाई पनि
अब जुत्ता बुट लगाएर बुट किनेर बुट लाउनु स्टार्ट गरेको त्यहाँदेखि भनेपछि म कति चिन्छु होला त उसको। अब फेरि साम्बाको यहाँ बयान गऱ्यो भने धेरै लाग्छ टाइम, धेरै लाग्छ नि त होइन।
लाग्छ। ओके,
अब म के भन्छु भने नेपालको एउटा इतिहास हो होइन, उसले त्यति रेकर्ड ब्रेक गरेको छ होइन, ऊ एउटा राम्रो फुटबलमा हुनुपर्ने गुण सबै बोकेको मान्छे हो र उसको इतिहास पनि एउटा अमेजिङ छ, राम्रो छ। सायद मेरो विचारमा उसको इतिहास ब्रेक गर्नलाई अर्को प्लेयरको लागि चाहिँ 10औँ वर्ष 20औँ वर्ष लाग्छ जस्तो लाग्छ।
लाग्छ। भेट्दा कस्तो व्यवहार हुन्छ?
होइन होइन अति इन्टिमेट छ साम्बासँग, हामी धेरै डिनर पार्टी खाएको छौँ, धेरै घुमेको छौँ, अति नजिक छौँ
हजुर, स्वभावैले ऊ कस्तो चिन्ता ऊ स्वभावले पनि?
होइन। सबै कुरा राम्रो छ, सबै कुरा राम्रो छ।
ओके।
उसको चाहिँ अब के उसलाई के चाहिँ लाग्छ होला भन्दाखेरि प्रेम सरलाई म यति रेस्पेक्ट गर्छु, यति नजिक छु, मेरो लागि पनि केही गरिदिए हुन्थ्यो भन्ने खालको लाग्यो हो। तर प्लेयरलाई मैले केही गरिदिनु भने सल्लाह दिने हो नि त, मैले अरू के दिनु सक्छु त होइन।
ओ के जान्न सकिन्छ?
त्यो त्यति हो नि, राम्रो खेल, राम्रो गर, राम्रो पढ, राम्रो अनुशासन देखाऊ होइन, राम्रो गर्नुपर्छ भन्ने कुराहरू हो। अरू कुरो त मैले के दिनु सक्छु र।
अब प्रीति, अस्ति तपाईँको प्रिमियर सोमा आउँदाखेरि प्रीतिको अर्कै क्रेज छ फेरि त्यहाँनिर।
मैले अस्ति पनि भनेको थिएँ प्रीति राई अर्कै पोडकास्टमा मैले के भनेको थिएँ भने प्रीति राई भनेको यस्तो होइन इमर्जिङ प्लेयर हो, यस्तो चाहिँ अपकमिङ प्लेयर हो, सायद मेरो विचारमा उसले पनि धेरै इतिहास रच्छ।
ओ
मेरो शुभकामना छ ऊ युरोपसँग जाओस्। अहिले मैले अस्ति एकजना प्लेयरसँग कम्पेयर पनि गरेको थिएँ, जापानको चाहिँ हासेगामाको म एकदम हेर्छु, म बिग फ्यान हो, म म्यान्चेस्टर सिटीको मिडफिल्डर हो। अनि म जहिले पनि हेर्दाखेरि मेरो कल्पना हुन्छ यो ठाउँमा हासेगामाको ठाउँमा प्रीति राई हुनुपर्थ्यो भन्ने मेरो चाहना हुन्छ होइन। यदि हासेगामा र चाहिँ यो प्रीति राई खेल्ने हो भने सायद मेरो विचारमा मान्छेको आँखा हासेगामामा होइन प्रीति राईमा हुन्छ जस्तो लाग्छ मलाई, त्यति कन्फिडेन्स लाग्छ। अब उसले अलिकति केही कुराहरू सुधार्नुपर्छ भन्छु कि, जस्तो अब स्पिडका कुराहरू, स्किलका अझै कुराहरू होइन, अब टिमवर्कका कुराहरू होइन, अलिकति फिजिकल फिटनेस, अब अरू कुरा त अब गड गिफ्टेड कुरा हो होइन, तर बढाउनु सक्ने कुरा चाहिँ बढाउनुपर्छ भन्छु म अझै।
प्रीतिले हो,
उहाँ स्पिड, स्टामिना होइन, अनि उसको अझै चाहिँ अब स्ट्रङ हुनुपर्छ नि त।
प्रीतिले चाहिँ
अनि त्यही हुनाले अलिकति कमजोर भएर डाइटहरू अब अरू चिजमा बल नगरेर डाइटतिर बल गरेर स्ट्रङ हुनु पऱ्यो।
हजुर,
अनि डक्टरसँग धेरै कन्सल्ट गर्नु पऱ्यो कि भोलि धेरै इन्जुर्ड नहोस्।
ओके।
अलिकति भिडभाडमा जब अपोनेन्टले चाहिँ उसलाई ड्यासिङ पुसिङ गर्दैछ है भन्ने कुराहरू चाहिँ जज छिटो गर्नु पऱ्यो कि उसलाई घाइते बनाइदिन्छ नि त। त्यसकै नेगेटिभ रिजल्ट त हो नि वाफ। फाइनलमा खेल्नु नसकेपछि उसले चाहिँ मान्छे त बेइज्जतै हुने गरी खेलाइदिएपछि त ड्यासिङ पुसिङ गरेर लडाएको त हो नि त। भनेपछि उसले त्यो कुरो चाहिँ क्विक बुझ्नुपर्छ, अब मलाई खेल्नु दिँदैन है, मलाई चाहिँ धेरै मान्छेहरूले मार्किङ गर्छ है, अब मलाई ड्यासिङ पुसिङ गर्छ है, म इन्जर्ड हुन सक्छु है भनेपछि अलिकति साइड लाग्नै पर्छ कि। त्यो चलाक चाहिँ हाँसेगामामा छ कि।
ओके, अब रेखाको कुरा गरौँ।
रेखा राम्रो प्लेयर हो। अब रेखाको फेरि धेरै
यति फ्यान फलोइङहरू यस्तोसँगले छ कि कस्तो स्वभावको हुनुहुन्छ? स्वभावले कुरा गर्दाखेरि
होइन, म अब धेरै जसो म जान्दछु रेखाको, सायद मेरो बिचमा ऊ पनि 13 इयर्सदेखि नै 14 इयर्सदेखि नै आएको हो होइन। 5 इयर्स त मसँग बसेको हो एपिएफमा। मैले नै फर्स्टमा मैले उसको घर गएर कन्भिन्स गरेर मैले ल्याएको रेखा पौडेललाई नै हो।
ल्याउनु भएको।
अब तपाईँ हेर्नुहोस् न, हेर्नुहोस्, अनि जब बन्यो, जब राम्रो भयो, अनि जब उसको नाम चर्चा हुन थाल्यो, जब सिनियर टिममा पर्नु थाल्यो, उसले चाहिँ अप्लाई गरेको हो।
ओ
म उसलाई कहिले पनि नराम्रो भन्नु सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि उसले एपिएफमा त्यत्रो दिन बसिदिएको हो र एपिएफमा उसले जागिर अप्लाई गरेको हो। अब जस्तो मान्छेलाई चाहिँ जहाँ अपर्च्युनिटी हुन्छ मजबुरी हो नि त्यो होइन। अब फेसिलिटी दिनुपर्ने, अब हामीले राख्नुपर्ने, हामीले जबमा चाहिँ भनौँ न उसलाई चाहिँ अब वातावरण बनाएर राख्नु खोजेको नखोजेको होइन, सकिएन। अनि किनभने अहिले त लोकसेवाले हेर्छ होइन।
हो
अब उहाँ त एक्जामै दिएर पास गरेको हो, पुलिसमा पनि दुईतिरै खुल्यो। अनि हाम्रोमा चाहिँ त्यो सम्भव भएन। अब पुलिसमा चाहिँ के अरे ऊ त उसको नाम निक्ल्यो, नाम निक्लेपछि ऊ चाहिँ पुलिसमा गएको हो। तर उसलाई मलाई जहाँसम्म लाग्छ उसले जब आवश्यक भएर गएको हो, एपिएफलाई उसले चाहिँ नेग्लिजेन्स गरे होइन, गएको होइन।
ओ गरेर गएको चाहिँ होइन।
मलाई थाहा छ कि। अनि अहिले पनि हाम्रो राम्रो छ, राम्रो प्लेयर बन्यो, त्यसमा म खुसी छु।
अब सबैजनाले तपाईँको प्लेयरहरूले चाहिँ एन्जिलालाई चाहिँ प्रीति त त्यहाँ देखिहाल्यौँ हामीले, अरूहरूले चाहिँ कस्तो दिइरहनु भएको छ? समग्रमा जाउँ अब।
प्रीतिको चाहिँ मलाई जहाँसम्म लाग्छ एकजना चाहिँ अब ड्याड ममले त मायाले गार्जेन गर्नुहुन्छ।
हो
अब एकजना उसलाई यस्तो खालको म्यानेजर चाहिन्छ जसलाई चाहिँ उसलाई चाहिँ स्पोर्ट्सको म्यानेजर एकदम एक्सपर्ट चाहिन्छ, जुन टाइपको चाहिँ सिकाउनुपर्छ कि उसलाई चाहिँ खेल्नेको कुराहरूमा के के कुराहरू बस्ने, कुन कुन कुरालाई ध्यान दिने, कसरी चाहिँ अब मान्छेलाई चाहिँ मिडियालाई ह्यान्डलिङ गर्ने होइन, पब्लिकसँग कसरी डिल गर्ने होइन, अनि हिँड्दाखेरि बस्दाखेरि कुनै पनि ठाउँमा जाँदाखेरि इम्पोर्टेन्स कुन कुरालाई दिने भन्ने कुराहरू चाहिँ गाइडलाइन चाहिन्छ उसको।
हो
मैले हेरिराखेको हुन्छु। अब एउटा फ्यानहरू आएर चाहिँ जुन किसिमले उसँग इन्टिमेसी देखाइरहेको हुन्छ, उसले चाहिँ अलिकति स्माइलिङ दिनुपर्छ, हात हलाइदिनुपर्छ होइन। अब त्यो कुराहरू चाहिँ उसलाई गाइडलाइन चाहिन्छ।
चाहिन्छ।
उसले नजानेको हो, उसले नजानेको हो, नेग्लिजेन्स गरे होइन, किन ऊ चाइल्ड छ नि त।
ओ नेग्लिजेन्स गरेको होइन। ओ त बच्चै हो। अब दाइ यो कुरा गरिरहँदाखेरि समग्र कला के अरे फुटबल प्लेयरहरूले चाहिँ जस्तो यो महिलाहरूले चाहिँ जुन फिल्मलाई चाहिँ तपाईँलाई शुभ अब प्रीति त आउनुभयो, अरू पनि महिला आएको देखेको थिएँ, हिराहरू अझै को को देखेको थिएँ, अब आउनु भएको थियो।
सबै आयो नेसनल प्लेयर, पुलिसबाट आएको थियो पूजा राणा होइन।
अब हजुर, अब अरूहरूले चाहिँ के भनिरहनु भएको छ, कस्तो रेस्पोन्स दिइरहनु भएको छ, त्यतातिर जाउँ।
होइन, पब्लिकको त धेरै कुराहरू मसँग फोन छ होइन, फोन गर्नुभएको छ, रियाक्सन राम्रो छ होइन। धेरै मान्छेले त साम्बाको फिल्म बनाइदिनुहोस्, अब त्यस पछाडि प्रीतिको पनि बनाइदिनुहोस् होइन, उहाँहरूको बनाउनुपर्छ तपाईँले भन्ने कुराहरू भनेको त त्यो त उहाँहरूको लागि प्राउड हो नि त होइन, प्राउड होइन त।
हो नि,
यो सक्सेस हुनु भनेको अरू प्लेयरको मुभी बन्नु होइन त, अरू प्लेयरको नि इतिहास रहनु होइन त।
हो नि, हो नि, हो नि, हो नि।
अनि मैले भनेको यो फुटबलको मात्रै होइन, जसको पपुलारिटी छ त्यसलाई मात्रै क्याच गर्ने त्यो टाइपको चाहिँ हामीले गर्नु हुँदैन। जसको अब मानव एथलेटिक्सको नै बन्नु सक्छ, ब्याडमिन्टनकै बन्नु सक्छ, क्रिकेटको बन्नु सक्छ, बक्सिङ कराते ताइक्वान्डोको बन्नु सक्छ।
ओ हो
सबैभन्दा सजिलो त एथलेटिक्सको हो होइन, अल्टरनेट खेलाए नि हुन्छ, तर यो सबैभन्दा गाह्रो चिज हो फुटबलको स्किल। साम्बाको ठाउँमा मैले भने नि, साम्बाको मुभी बनाउने साम्बालाई खेलाउनुपर्छ, किनभने नेपालको कुनै पनि एक्ट्रेसले साम्बाको जस्तो स्किल, साम्बाको जस्तो रनिङ र साम्बाको जस्तो सुटिङ गर्नको लागि त 5 वर्षमा पनि सिक्दैनन्
वाउ, त्यस्तो है।
हो नि। स्किलवाला चिजहरूमा त सेम किन हामीले एन्जिला खेलायौँ त?
हो।
त्यो के अरे अस्ति प्रिमियर सोमा के के अधिकारीले नि भन्नुभएको थियो नि त होइन, स्किल बनाउन सकिँदैन क्या, अरू कुरा बनाउन सकिन्छ कि।
दाइ अब यो हामी सुखद माहौलमा छौँ है।
तपाईँले हिराको देखाउनु भएको थियो, म चाहिँ रिक्वेस्ट गर्छु तपाईँलाई हिराको, किन भन्दाखेरि त्यसको रिजन छ।
हजुर, हिराको देखाएको थिएँ। हजुर हजुर
हिरा भनेको यस्तो पोजिटिभ इनर्जी भएको, पोजिटिभ भाइब्स भएको प्लेयर हो। जो पोजिटिभ किन म उसको एप्रिसिएट गर्न चाहन्छु भने धेरै प्लेयर छन् राम्रो भन्नको लागि तपाईँले फोटो देखाइदिनु भएन होइन, किनभने तपाईँले चिनेको हो भने, किनभने म जहिले पनि त्यहाँ रेणुका नगरकोटी, गीता राणा होइन, अमृता जैसी होइन, जति पनि हुनुहुन्छ नि, अनिता बस्नेत, उनीहरू यो टिमको सबैभन्दा स्ट्रङ टिम हो।
हजुर।
मलाई जहाँसम्म लाग्छ फुटबलको गोल्डन एज हो यो होइन। अब कतिपय कुराहरू मैले छुट्याएँ होला, सरू लिम्बू होइन, तिनीहरू जस्तो प्लेयर बन्नको लागि अब धेरै समय लाग्छ जस्तो लाग्छ होइन। राम्रो प्लेयर हो यो टिम भनेको गोल्डन एज हो, गोल्डन टिम हो भन्छु क्या। यतिखेर हामीले जित्न सकेनौँ भने सायद अब होला भोलि गएर मैले बोलेको रङ पनि हुनसक्ला, तर मलाई हामीले एक्सपेक्ट गरेको यो हिरा भनेको यति डिसिप्लिन छ, यति मेहनत छ, यति इमान्दार छ, यति क्वालिफाइड प्लेयर हो, यति राम्रो प्लेयर हो होइन। अब उसको दर्दनाक कहानी सुन्नुभयो भने फेरि एन्जिलाको भन्दा कम छैन। उसको त 5 इयर्समा आमा खसेको हो होइन, ड्याड त्यस पछाडि उसको हजुरआमाले पालेको मान्छे हो, जसले खेल्नको लागि उदयपुरबाट धनुषा गएर खेलेर एपिएफमा आएको हो। मलाई अहिलेसम्ममा सबैभन्दा म यो हिरालाई मैले कस्तो देखिनँ, हिरालाई मैले कस्तो ल्याउनु पाइनँ, सबै प्लेयरहरू धेरै धेरै प्लेयरहरू मैले ल्याएको हो, तर मलाई त्यस्तो लाग्छ कि हिरा चाहिँ मैले ल्याउनु पर्थ्यो के, त्यो हिरा हो के, हिरै हो के।
ए अहिले चाहिँ हिरायो, वा।
मलाई यो सोधै हुन्छ, हिरालाई मैले नै नदेखेर मैले नै ल्याउनु नपाएकोमा चाहिँ मलाई अहिले पनि जस्तो लाग्छ क्या। त्यो सबै प्लेयर, अनिता बस्नेत मैले ल्याएको, गीता राणा मैले ल्याएको, गीता राणालाई ल्याउनु त यति दुःख गरेँ, नवलपरासीको फुटबल सङ्घको अध्यक्षसँग कनेक्सन गरेर सुर्खेतको होइन फुटबल क्लबको अध्यक्षहरूदेखि लिएर त्यहाँको कोचसँग सम्पर्क राखेर तपाईँ गाडी चढाएर पठाउनुहोस्, त्यसको टिकट म यहीँ दिन्छु भनिदिनुहोस् न, उसको पैसा होइन, उसलाई पैसाको समस्या छ भने सशस्त्रको हेडक्वार्टर गेटमा झार्नु भनिदिनुहोस्, त्यो बसको टिकटको पैसा म दिन्छु भनेर आएको प्लेयर हो।
हजुर।
अनि गेटमा गएर हाम्रो क्लबको केटाहरूले ल्याएर अनि स्टार्ट गरेको मान्छे हो। अब यो कहानी गर्ने हो भने त
अन्त दाइ अब सबैजनासँग तपाईँसँग त कनेक्सन छन् सबै खेलाडीहरूको होइन, त्यो त हामीले थाहा पाउँछौँ। फेरि हामी अर्को अर्को कुरा पनि गर्नेछौँ, कार्यक्रमको अन्त्यतिरमा छौँ हामी। ए अब चाहिँ तपाईँको चलचित्र क्षेत्रमा सुखद भयो, प्रवेश सुखद नै भयो कि अब
हजुर होइन, हामीले यो सोच्नु हुँदैन, सुरुवात हो होइन।
होइन सुरुवातमा होइन सिम्टम देखिएको सुखद भयो।
सुरुवात भनेको सिम्टम देखिएको हो होइन।
अब अहिले त तपाईँ यसमै रमाइरहनु भएको छ, केही सोच्ने फुर्सद छैन होला, अब आगामी दिनमा के गर्छु भन्ने त फुर्सद छैन होला, किनभने दर्शकसँग रमाइ नै रहनु भएको छ।
हजुर हजुर
अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
होइन, म होइन उहाँहरूलाई चाहिँ एकदम विनम्र अनुरोध गर्छु होइन, तपाईँहरूको च्यानलबाटै साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। हामीले त राम्रो मुभी भनिहाल्छौँ होइन, तर कस्तो कुराहरू भने प्रड्युसर, डिरेक्टर, कलाकारहरूले भनेर चाहिँ जति पनि अडियन्सले बिलिभ गर्नुहुन्न रहेछ जस्तो लाग्यो क्या। त्यो सही पनि हो, किनभने हाम्रो मुभी त हामीले राम्रो भनिहाल्छौँ नि होइन, विभिन्न कुराहरू भन्छौँ नि त।
हो हो
तर अहिलेको अडियन्सहरू यति इन्टेलेक्चुअल हुनुभएछ, यति फिल्म बुझ्नु भएछ, अनि 50वटा मुभी बनाऊँ या 100वटा मुभी बनाऊँ एकैचोटि चलाउँ, छान्नु जान्ने अडियन्स हुनुभएछ क्या होइन।
हो, कस्तो के भन्ने कुरा परेन,
कस्तो के हो भन्ने हामीले भन्न पर्दैन होइन। अडियन्सले जब एक्सेप्ट गर्दैन, उहाँहरूले जब गर्नुहुन्न, जब उहाँहरूले मन पराउनुहुन्न, त्यो जतिसुकै फन्डा गरून्, जतिसुकै प्रमोसन गरौँ, जस्तो सुकै जेसुकै बोलौँ, हो त्यो मान्नुहुन्न।
केही हुँदैन।
किनभने त्यो चाहिँ मेरै नजिकको मान्छेले देखाइसकेको छ। तपाईँ मान्नुहुन्छ के अरे, हामीले पहिला चाहिँ प्रिमियर हङकङमा गऱ्यौँ, अडियन्सले राम्रो भन्नुभयो, तर बिलिभ गर्नु भएन, किनभने त्यो अडियन्स भनेको चाहिँ प्रिमियर सो गरेको नै फेभरेबल अडियन्स हो भन्ने सम्झिनु भयो यहाँकोले। हाम्रो फेभरेबल मान्छे हो अनि बोलेको हो।
बोलेको भन्ने भयो हो, तपाईँ गेस हो, तर आफैले हो।
मेरो गेस, कसैले मलाई भनेको छैन, तर मैले गेस गरेको त्यहाँको हङकङको मान्छेले। म जहिले पनि मनदेखि नै एकदम thanks भन्न चाहन्छु पाथिभरा ग्रुपलाई, जसले ओपनिङ गर्नुभयो। त्यहाँ चाहिँ मेरो कालसिंहजी होइन, अरुण राईजी होइन, त्यस पछाडि दिप लिम्बू, युवक लिम्बू होइन, हाम्रो चाहिँ हेमराज राईहरू हुनुहुन्छ, जसलाई चाहिँ हेम दिलुङसा राईले कनेक्सन गरिदिनु भएको हो। उहाँहरूलाई मैले मनदेखि नै धन्यवाद भन्छु। जो बेला मेरो फिल्म मागेको होइन क्या उहाँहरूले, मैले जबरजस्ती रिक्वेस्ट गरेर दिएको हो कि गरिदिनुहोस्, एन्जिलाको लागि गरिदिनुहोस् भने होइन।
हो
तर उहाँले जुन ओपनिङ गर्नुभयो नि, त्यसले गर्दाखेरि नै हामीलाई धेरै प्लस पोइन्ट भयो, हिम्मत भयो, साथ भयो। किनभने मैले रिक्वेस्ट गर्नुपर्ने साथी त मेरो थिएन नि त, किसन राई भनेको त मैले उसँग डिपेन्ड भएर फिल्म बनाएको हो नि त होइन।
हो
म 100% डुब्दिनँ, ल टेन्सन नमान, मैले वर्ल्डकै एनआरएन्सको चाहिँ टिमसँग म कुरा गरिदिन्छु भनेको हो कि उसले, होइन। म त्यो आधारमा पनि कन्फिडेन्स थिएँ कि म जग्गा बेच्नु, घर बेच्नु, गाडी बेच्नु, सुनचाँदी बेच्नु म किन तयार थिएँ भन्दाखेरि आउँछ भन्ने विश्वास थियो नि त।
जे जे गर्न पनि तयार।
त्यसबाट फेरि युकेमा भयो, मिलनजी र हाम्रो साथीभाइलाई हामीले रिक्वेस्ट गरेर फिल्म हेरायौँ, सबैले मन पराउनु भयो। त्यहाँ के भयो भने अब मिलनजीको साथीले बोलिदिँदा प्रेम श्रेष्ठको साथीले बोलेर फिल्म कहाँ हुन्छ हो, त्यसो भन् सोच्नुभयो होला, हो मेरो गेस।
भन्दा फेरि कहाँ हुन्छ र, होला होला भन्ने कुरा भयो।
त्यस पछाडि कोरियामा पनि त्यस्तै आयो, याक्थुम चुम्लुङले गरेको अनि कहाँ त्यो सपोर्टले बोलेको नि एन्जिलाको भनेर चाहिँ त्यस्तो सोच्नुभयो होला जस्तो लाग्छ।
त्यस्तै भयो फेरि होला भयो। तर अहिले अब
त्यतिखेर पनि बिलिभ भएन। जब चाहिँ अब नेपालमा प्रिमियर हुँदाखेरि तपाईँहरूको एक्टिभिटिजहरू होइन, तपाईँहरूको फिलिङ्सहरू सेयर भयो, तपाईँ सबैभन्दा बढी त्यहाँ त्यस्तो देखेँ, यति खुसी भएँ म होइन। त्योले एउटा हो। दोस्रो कुरो प्रकाश दाईलाई प्रिमियर सो हुनुभन्दा अगाडि स्पेसल सो देखाउनको लागि हामीले बहुत बल गऱ्यौँ कि उहाँले यो फिल्म हेरेपछि एक्चुअल बोलिदिनुहुन्छ भनेर। हामीले त्यो देखाउन नसक्ने हाम्रो कमजोरी भयो। त्यो 2 महिना अगाडि देखाउनु पर्ने रहेछ जस्तो लाग्छ होइन होइन। अनि जब प्रकाश दाईले यसरी बोलिदिनु भयो, यसरी मनदेखि बोलिदिनु भयो नि, त्यो प्लस पोइन्ट हो।
मनदेखि बोल्यो।
अनि मैले जहिले पनि प्रकाश दाईलाई thanks भन्न चाहन्छु म होइन, त्यो प्लस पोइन्ट हो। त्यो प्रकाश दाईले बोलिदिनु भनेको धेरै मान्छेले त्यस पछाडि मलाई फोन आयो होइन, सपोर्ट गरिदिनु भयो। फुटबलको हो, अब तपाईँको अभियान राम्रो छ होइन, अब धेरै मान्छेहरूलाई पनि भन्न लगाउनु भयो, त्यस कारणले गर्दाखेरि भन्ने खालको हिसाबले होइन, उहाँको रिलेसन हाम्रो रिलेसन त्यसरी बोन्डिङ भयो। उहाँले एकदम मजाले सपोर्ट गरिदिनु भयो, त्यसरी बोलिदिनु भयो, फ्याक्ट बोलिदिनु भयो। उहाँले फ्याक्ट बोल्नु
जे बोल्नु भएको थियो, हामीले जे बोलेको थियौँ त्यो गरेको त त्यही सत्य साबित भयो।
अब अडियन्सबाट सत्य साबित भयो, सत्य साबित भयो होइन।
त्यो कुरा चाहिँ त्यही हो।
मेरो साथीले एउटा स्ट्याटस लेखेको छ क्या, म भाइ भन्छु उहाँलाई होइन, निर्मल श्रेष्ठ हुनुहुन्छ, उहाँले लेखेको कुराले मलाई बडा टच भयो। अनि हङकङमा एकजना मेरो अब भर्खर मैले मान्छे भेटेको छुइनँ, उहाँ नि जर्नलिस्ट हो, अनि उहाँले भनेको कुरामा मलाई जहिले पनि चित्त बुझ्छ क्या, बडा खुसी लाग्छ क्या। हेर्ने दृष्टिकोण परिवर्तन गरिदियो यो फिल्मले। म फिल्ममा धेरै हेर्दिनँ र धेरै सपोर्ट पनि गर्दिनँ, किनभने त्यस्तो सपोर्टिभ खालको मुभी नै थिएन। तर यो मुभीले मेरो परिवर्तन गरिदियो। मैले तपाईँलाई कुन दृष्टिले हेर्थेँ, एन्जिला मुभीलाई कसरी हेर्थेँ, फुटबललाई कसरी हेर्थेँ, सारा चेन्ज गरिदियो। Thank you, तपाईँलाई बधाई छ है भनेर भन्नुभयो। अहिलेसम्म भेट भएको छैन, फोनमा मात्रै कुराहरू। त्यो उहाँलाई जहिले पनि म नाम लिन चाहन्छु, वज्रकुमार राई होइन।
ओके, हामीले पनि अघि कार्यक्रममा पनि मैले अघि भनिसकेँ, तपाईँ र मिलन चाम्स दुवैजनालाई जति बधाई दिए पनि नपुग्ने भएको छ अहिले। यो देख्दाखेरि हामीले तपाईँहरू बधाईको पात्र हुनुहुन्छ, किनभनेदेखि हाम्रो तन मन यो एकदम जे बोलेको छौँ, दर्शक त अहिले सँगसँगै हामी सँगसँगै बोलिदिनु भयो, हाम्रो कुरालाई साबित गरिदिनु भयो।
होइन त्यो त
तर पहिला हामी बोल्यौँ नि त, हामी बोलेको हो नि त प्रकाश दाई, हामी बोल्यौँ सबभन्दा पहिला। र तपाईँहरूलाई जति धन्यवाद दिए पनि हुँदैन, धन्यवादको पात्र बनिदिनुमा। आगामी दिनमा पनि तपाईँहरूको यो बन्डिङ सधैँभरि रहिरहोस् र हामीले आगामी दिनमा पनि यस्तै चलचित्रहरू देख्न पाइयोस्।
होइन, म अघि मैले प्रसङ्ग उठाएँ, निर्मल श्रेष्ठ हुनुहुन्छ होइन, उहाँ पनि जर्नलिस्ट हो होइन। उहाँसँग मैले यो फिल्म बनाउनुभन्दा अगाडि नै स्टोरी सुनाउँथेँ, भन्थेँ फुटबलको फिल्म बनाउँदैछु, एन्जिलाको मुभी बनाउँदैछु, सपोर्ट गर्नुपर्छ है भाइ भनेर भन्थेँ। म उसको अफिसमा कति गएँ गएँ होइन, यति राम्रो रिलेसन छ। उहाँले लेख्नु भएको छ अहिले फिल्म हिजो हेरेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ क्या, प्रेम दाईले भन्नुहुन्थ्यो फुटबलको मुभी बनाउँदैछु, एन्जिलाको मुभी बनाउँदैछु, म गफै त हो नि दाईको भन्ने लाग्थ्यो। जब हिजो मैले मुभी हेरेँ त्यो गफ होइन रहेछ क्या, सत्य रहेछ। र जुन किसिमले मुभी बन्यो त्यसको लागि धेरै धेरै धन्यवाद छ दाई भनेर लेखेँ। म त्यहाँ यति ह्याप्पी भएँ, किनभने मान्छे सबै अडियन्सको चाहिँ सोच भन्दा फरक छ मुभी, फरक रहेछ मुभी भनेर जब हेर्दै मान्छेले लेखिदिनु भयो नि, त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। किनभने मलाई जहाँसम्म लाग्छ दुई तिन कारण पनि छ मान्छेलाई बढी छुने। किनभने प्रेम श्रेष्ठ पहिलोचोटिको मुभी हो, स्पोर्ट्सको पहिलोचोटि मुभी हो होइन। अनि त्यसमा अलिअलि भनेको जस्तो सुपरहिट भइरहेको थिएन हाम्रो मिलन सरको पनि फिल्महरू। त्यस पछाडि अनि अलिकति बिचमा सररै आउँदाखेरि कन्टिन्यू मुभी आउँदाखेरि दया भाइको पनि फिल्महरू चाहिँ त्यस्तो सुपरहिट भइरहेको थिएन। अनि उहाँहरू सबैको थियो चाहिँ यो पनि त्यस्तै होला टाइपको सोच भन्दा डिफ्रेन्स भएको हुनाले यसलाई चाहिँ राम्रो बनाउनुमा प्लस पोइन्ट भयो।
हो
किन अब खतरा नै छ, राम्रो छ, यहाँ छ त्यहाँ छ भनेर गएको भए हामीले प्रमोसन पनि धेरै नगऱ्यौँ, किनभने हामीले प्रमोसन गर्दा बिलिभै हुँदैन नि त।
हो हो
त्यस कारणले गर्दाखेरि मान्छेको सोच चाहिँ यहाँ भएर गयो, फिल्म छ यहाँ, त्यस कारणले गर्दाखेरि मान्छे एकदम एक्साइटेड भए, अडियन्सहरू एकदम खुसी भए, त्यसको रिजल्ट हो यो।
ए हो। दाइ कार्यक्रममा आइदिनु भयो, यति व्यस्त हुँदा हुँदै पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र अझै पनि चलचित्र सकिसकेर हामी चलचित्र अझै यो चलचित्र चल्छ, फेरि पनि तपाईँसँग फेरि पनि कुनै समय मिलाएर प्रतिक्रिया लिन्छौँ।
होइन, ठिक छ। अब कतिपय साथीहरूको नाम लिनुपर्ने होइन, कतिपय साथ दिने मान्छेहरूको नाम छुट्यो होला। जस्तो अहिले मैले ढ्याक्क सम्झेँ, टुबेन्द्र लिम्बू एकदम अनेस्ट मान्छे हो भन्ने चाहिँ मलाई थाहा थियो, हाम्रो को प्रड्युसर हो होइन। उहाँलाई मैले रिक्वेस्ट गर्दा हुन्छ प्रेम भनेर एक वान टेकमा ओके गरिदिनु भयो। त्यस पछाडि मेरो साथी जसले चाहिँ उहाँ जाँदाखेरि सबै एभ्रिथिङ सपोर्ट गरिदिनु भएको हो, खाने बस्ने आउने टिकटिङ भनौँ न, त्यहाँको सबै खर्च पानी, टिकटमा चाहिँ सेल गर्नुको लागिदेखि लिएर त्यो हल बुकिङदेखि लिएर हरेक कुराहरूमा त्यहाँ सम्झिनु पर्ने सुमन राई हुनुहुन्छ, जो त्यहाँ चाहिँ पहिला गोर्खा वारियरको प्रड्युसर हो होइन। सुमन राईजीले भयङ्कर हामीलाई साथ दिनुभयो। टुबेन्द्र लिम्बू अब मेरो साथी होइन, क्लासमेट हो, उहाँले धेरै साथ दिनुभयो।
अब एकमुष्टमा सबैलाई धन्यवाद दिनुपर्छ तपाईँले हृदयदेखि नै धन्यवाद दिनुपर्छ सबैलाई।
उहाँको एक रेबिका गुरुङ, रितेश चाम्जीहरू एकदम उहाँहरूले चाहिँ मलाई साथ दिनुभएको छ होइन। सन्तोष सुवेदी, युकेमा जति पनि भएको साथीहरू हुनुहुन्छ, अरू अरू पनि धेरैले दिनुभयो, मैले नाम छुटाउन सक्छु। यदि कसैको पनि नाम छुट्यो भने अब कोरियामा चाहिँ अर्जुन तुम्बापोले चाहिँ साथ दिनुभएको छ, याक्तम चुङलुङ, एनआरएन फुटबल सङ्घ, सबैलाई म एकमुष्ट thanks भन्न चाहन्छु। र कतिपय नामहरू छुटिगयो भने माफ गरिदिनु होला। र मेरो चाहिँ उहाँहरूको नाम छुट्याएर हर्ट गर्ने इच्छा होइन, तर बाई the way बोल्दै जाँदा काम गर्दै जाँदा छोटो छोटो भएको हुनाले नसकिएको माइन्ड नगरिदिनु होला।
कार्यक्रमको समय छोटिनु भएकोले गर्दा सबै समेट्न नसकिएको, यो चाहिँ हाम्रो दोष हो। फेरि तपाईँले बोल्नु भएको छ, हामीले कार्यक्रममा सबै राख्न सकेनौँ भन्ने कुरा हो।
हजुर हजुर हजुर
कति समय भन्ने कुरा पनि हुन्छ, उहाँले त्यस्तो माइन्ड पनि गर्नु हुँदैन, किनभने कार्यक्रमको अवधि नै त्यति नै हुन्छ होइन।
हजुर हजुर।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद दाइ।
हस्, thank you, हस्, thank you very very much. तपाईँको च्यानललाई चाहिँ म तपाईँलाई प्लस च्यानललाई पनि thanks भन्न चाहन्छु। यो पोडकास्टमा तपाईँले बोलाएर मेरो चाहिँ होइन विचारहरू भावनाहरू पोखिदिने अवसर दिनुभयो, पोख्न पाउने अवसर पाएँ। सबैलाई म दर्शक अहिले जति पनि नेपालको दर्शकहरू हुनुहुन्छ, पोजिटिभ प्रतिक्रिया दिनुभएकोमा र हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा सबै दर्शकहरूलाई thanks भन्न चाहन्छु। हस् त।
धन्यवाद।